तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको जिउँदो पवित्र अनि प्यारो नाममा जय मसीह। म तपाईहरु सबैजनालाई आजको यो बर्निङ बुस अनलाइन सेलमा स्वागत गर्न चाहन्छु र तपाईहरु जतिजना पनि जहाँ जहाँबाट जोडिनु भएको छ, परमेश्वरको नाममा आउनेहरू धन्यको हुनुहुन्छ र हामी परमप्रभुको नाममा आएका छौँ अनि आज हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ र हामीले सिक्दै गरेको मत्तीको किताब 6 अध्यायको 9 देखि लिएर 13 पदलाई हामीले सिक्दैछौँ। अस्ति तपाईँलाई मेरो एब्सेन्समा सामिल दादाले तपाईँहरूलाई परमेश्वरको वचनबाट सिकाइरहेको थियो कसरी पाप हाम्रो जीवनमा आउँछ भन्ने कुराहरूलाई। र आज हामी सिक्दै गरेको फेरि अस्तिको कुरालाई हामी कन्टिन्यू गर्नेछौँ। अनि यो अध्ययनमा म तपाईँहरू सबैजनालाई यति बेला ल्याउन चाहन्छु र अस्ति हामीले के सिक्यौँ भन्ने कुरा पनि म तपाईँहरूलाई रिभ्यू दिन चाहन्छु। हामीले सिक्दै गरेका कुराहरूको रिभ्यू मत्तीको किताब 6 अध्यायको 9 देखि लिएर 13 पदलाई खोल्नुहोस् अनि त्यहाँदेखि म तपाईँलाई रिभ्यू दिँदै आजको वचनभित्र हामीहरू सबैजना पसिजानेछौँ। ओके, सो तपाईँहरू जतिजना पनि जुममा जोडिनु भएको छ, परमेश्वरको नाउँमा आउनेहरू धन्यको हुनुहुन्छ र सबैजनाले ध्यान दिएर सुन्नुहोस्, सिक्नुहोस्। त्यसो गर्दाखेरि हामी सबैजना बढ्नेछौँ है। ओके, तपाईँले खोल्नुभयो भने म पनि खोल्दैछु अनि त्यसको बादमा म तपाईँलाई रिभ्यू दिन्छु है। ओके, हुन्छ, ल हामी प्रार्थना गरौँ ल। पहिला आउनुहोस्, हामीहरू सबैजना प्रार्थना गर्नेछौँ। प्रभु, आजको यो समय हामी तपाईँको अगाडि आउँदैछौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ कस्तो भलो परमेश्वर हुनुहुन्छ। तपाईँको वचन लुकाको किताब 10 अध्यायको 20 पदमा तपाईँले भन्नुभयो, जुन कुराहरू चाहिँ प्रभु तपाईँले ज्ञानी मान्छेहरूदेखि लुकाउनु भयो त्यो चाहिँ बालकहरूलाई प्रकट गर्नुभएको छ। धन्यवाद। र यो बालकहरूलाई तपाईँले जुन कुराहरू प्रकट गर्दै हुनुहुन्छ, स्वर्गको कुराहरू यिनीहरूले सुन्न सकेको होस् अनि तपाईँको सत्यतासँग अगाडि बढ्न सकेको होस्। आजको यस समय प्रभु हामी तपाईँको अगाडि आउँछौँ। अब जति पनि कुराहरूबाट सिक्छौँ प्रिय पवित्र आत्मा, तपाईँले बोल्नुभएको कुरा हामी हरेकले सुन्न पाऊँ र तपाईँलाई महिमा हुन सकोस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। अब प्रभु मेरो ओठलाई वेदीको आगोले डामिदिनुहोस्। सुन्नेहरूको कानलाई पनि प्रभु तपाईँको रगतलाई माग्दछु कि हामी हरेकले तपाईँको वचनबाट सुन्न पाऊँ अनि तपाईँको महिमा हुन सकोस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। हुन्छ, हामी सबैजना यति बेला मत्तीको किताब 6 अध्यायको 9 देखि लिएर हामीले पढ्दै थियौँ। अस्ति हामीले सिकेको कुराको रिभ्यू तपाईँलाई दिन चाहन्छु अनि आजको कुरामा फेरि म तपाईँहरूलाई लान चाहन्छु। सो मत्तीको किताब कहाँसम्म हामी पुगेको थियौँ त्यो पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। सो हामीले अस्ति सिक्दै गरेको मत्तीको किताब 6 अध्यायको 9 देखि लिएर 13 पद पढ्दै थियौँ। तर तिमीहरूले चाहिँ यस किसिमले प्रार्थना गर, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ। सो मैले तपाईँलाई बताउँदै कसको चाहिँ पिता हुनुहुन्छ उहाँ। सो यो स्लाइडमा हामीले सिकेको कुरा म तपाईँलाई देखाउँदैछु। सो बाइबलले भनेको छ परमेश्वर चाहिँ हाम्रो कति बेला पिता हुनुहुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ हामी संसारसँग एउटै जुवामा नारिँदैनौँ भनेर है। अनि त्यसभित्र भएको 6वटा कुरालाई हामीले सिकिरहेका थियौँ। धार्मिकता र अधार्मिकताको के सम्बन्ध, ज्योति र अन्धकारको के सम्बन्ध, ख्रिस्ट र बेलियालको के सम्बन्ध, विश्वास गर्ने र विश्वास नगर्नेको के सम्बन्ध, परमेश्वरको मन्दिर र मूर्तिको के सम्बन्ध। हामी चाहिँ परमेश्वरको मन्दिर हौँ। सो हामी चाहिँ अनइक्वली योक्ड हुनु हुँदैन भनिकन हामीले सिक्दै थियौँ अस्ति लास्ट टाइम। अनि हामी संसारको जुवामा पर्नु हुँदैन भन्ने कुरालाई हामीले सिकिरहेका थियौँ। अनि किनभने त्यसो गर्यो भने चाहिँ हामी संसारको मान्छे जस्तै हुन्छौँ। तर जब हामी उनीहरूको बिचबाट निस्केर आउँछौँ, परमेश्वर चाहिँ के भन्नुहुन्छ, उनीहरूको बिचबाट निस्केर आउँछौँ अनि अशुद्ध कुरालाई छुँदैनौँ। अनि त्यहाँदेखि चाहिँ परमेश्वरले हामीलाई welcome गर्नुहुन्छ, उहाँले हामीलाई स्वागत गर्नुहुन्छ अनि उहाँ चाहिँ हाम्रो फादर बनिनुहुन्छ अनि हामी चाहिँ उहाँको छोरा अनि छोरीहरू हुन्छौँ। परमेश्वर सर्वशक्तिमान परमेश्वरले यो कुरा भन्नुभएको हो। सो एउटा व्यक्ति त्यत्तिकै परमेश्वरको छोराछोरी हुँदैन।
तर जब ऊ संसारबाट निस्केर आउँछ, यो कुरालाई हामीले हेऱ्यौँ है। त्यहाँदेखि हामीले दोस्रो पोइन्टलाई के सिक्दै थियौँ भन्दाखेरि त्यहाँदेखि तपाईँको राज्य आओस् है, तपाईँको राज्य आओस् है, तपाईँको नाउँ पवित्र गरियोस् भन्ने कुरालाई हेर्दै थिएँ है। सो प्रभुको नाउँ चाहिँ कसरी पवित्र हुन्छ भन्दाखेरि चाहिँ जब हामी जस्तो हामीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ त्यस्तै पवित्र जीवन जिउँछौँ, त्यति बेला चाहिँ प्रभुको नाम पवित्र हुन्छ। होइन भने हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ, तिमीहरूको कारणले गर्दाखेरि विश्वास नगर्नेहरूको बिचमा मेरो नाम बदनाम भइरहेको छ। सो प्रभुको नाम चाहिँ कसरी बदनाम हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कारणले गर्दाखेरि जब हामी संसारबाट निस्केर आउँदैन, अपवित्र जीवन जिउँछ, हेरिरहेको हुन्छ, ओ बर्निङ बुस जाने नानीहरू अरे है, यिनीहरू प्रभुलाई विश्वास गर्ने अरे है, यिनीहरूले हामीलाई के के भन्छ, तर यिनीहरू आफै नराम्रो जीवन जिउँदैछ, यिनीहरू आफै फोहोरी जीवन जिउँदैछ, यिनीहरू आफै झुट बोल्छ, यिनीहरू आफै ठग्छ, यिनीहरू आफै चिटिङ गर्दैछ है, यिनीहरू आफै डबल स्ट्यान्डर्डको लाइफले जिउँदैछ। यदि त्यस्तो कुराको जीवन जिउन थाल्यो भने चाहिँ के हुन्छ, परमेश्वरको नाम पवित्र हुँदैन। तर जब हामी परमेश्वरको वचनमा हामीलाई बोलाउनु हुने जस्तो प्रभु पवित्र हुनुहुन्छ, हामी पनि जीवनको सबै रहन सहनहरूमा हामी पवित्र जीवन जिउँछौँ, त्यति बेला चाहिँ परमेश्वरको नाउँ पवित्र गराइन्छ। यो कुराहरूलाई हामीले परमेश्वरको वचनबाट हेरिरहेको थियौँ। सो उहाँको नाउँ पवित्र गराइनु भन्ने कुरालाई त्यहाँदेखि हामीले हेर्दै थियौँ, let your kingdom come, तपाईँको राज्य आओस् है। यो पोइन्टलाई पनि हामीले हेर्दै थियौँ। सो परमेश्वरको राज्य चाहिँ कसरी आउँछ भन्दाखेरि चाहिँ हामीले यो अस्ति हेर्दै थियौँ। परमेश्वरको राज्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो ल्युक च्याप्टर 11 भर्स 20, मैले यदि परमेश्वरको औँलाद्वारा है भूतहरू निकाल्छु भने चाहिँ परमेश्वरको राज्य चाहिँ तिमीहरूमा आएको छ। सो प्रभुको वचनले हामीलाई सिकाएको छ ल्युक च्याप्टर 11 भर्स 20 अनुसार यदि परमेश्वरको औँलाद्वारा है हामीले भूतहरू निकाल्छौँ भने चाहिँ परमेश्वरको राज्य हामीमा आएको प्रुफ छ। बाइबलमा हामीले हेऱ्यो भने एक दिन के भएको थियो भन्दाखेरि मोसा चाहिँ फिरौन मिश्र देशमा गइकन फिरौनलाई भन्यो इजरायलीहरूलाई छोडिदे, इजरायलीहरूलाई जान दे भन्दाखेरि चाहिँ जान दिएन। त मोसाले के गर्यो भन्दाखेरि चाहिँ त्यहाँ डिफ्रेन्ट साइन्स एन्ड वन्डर्सहरू गर्न थाल्यो। त्यो साइन्स एन्ड वन्डर्स गर्दै गर्दाखेरि चाहिँ त्यहाँ मिश्र देशको जादुवालाहरूले पनि गर्यो एउटा सर्टन लेभलसम्म चाहिँ। तर जब उनीहरू परमेश्वरको आश्चर्य कामलाई देख्यो, उनीहरूले भन्यो ओ त्यो त के हो, त्यो त परमेश्वरको। यो जादुवालाहरूले पनि उनीहरूको जादुबाट के के गर्ने कोसिस गरिरहेको यहाँ देख्दैछ नक्सामा है। तर उनीहरूले एउटा ठाउँमा आइपुगेर के भन्यो, उनीहरूले भन्यो कि उनीहरूले फारोलाई भन्यो this is the finger of God. So जुन आश्चर्य काम गर्दै थियो मोसा र हारुनले है, त्यही देशको जादुगरले पनि भन्नु थाल्यो, भन्नु करै लाग्यो उनीहरूलाई के चाहिँ परमेश्वरको औँलाले गरेको हो। सो परमेश्वरको राज्य जब आउँछ त्यहाँ जहिले पनि परमेश्वरको औँलालाई देखा पर्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि त्यसको बादमा हामीले के हेऱ्यौँ, राज्य भनेको के हो है। यो पनि तपाईँहरूले राज्य चाहिँ दुईवटा शब्दले बनेको छ, किङडम भन्ने शब्द चाहिँ किङ र त्यहाँदेखि के छ डोमिनियन। सो किङ भनेको राजा भइहाल्यो है, राजा भइहाल्यो। त्यहाँदेखि डोमिनियन भनेको चाहिँ के हो नि, सोभरेन्टी अर कन्ट्रोल है। राजाले चाहिँ के गर्छ, नेतृत्व। अस्ति तपाईँहरूले सिकिसकेकै पोइन्ट भन्दैछु मैले, किनभने म थिइनँ नि त दुईवटा विक, सो that तपाईँ कहाँ छोडेको थियो त्यो मोमेन्टम आज टिप्नुको लागि। So let your kingdom come. So king र किङडम चाहिँ दुईवटा शब्दले बनेको हुँदो रहेछ, के के अरे, किङ र डोमिनियन। सो किङ भनेको राजा भइहाल्यो, डोमिनियन भनेको कन्ट्रोल, नियन्त्रण, प्रभुत्व, ईश्वरत्व। सो डोमिनियन, किङडम भन्छ, किङले चाहिँ के गर्छ, त्यो ठाउँलाई डोमिनेट गर्छ। सो त्यसलाई चाहिँ के भन्छ, किङडम भन्छ है। सो दुईवटा शब्दले बनेको रहेछ। अनि मान्छेलाई जब परमेश्वरले बनाउनु भयो, परमेश्वरले के भन्नुभयो भन्दाखेरि चाहिँ जेनेसिस च्याप्टर 1 भर्स 26 अनि 27 मा मान्छेलाई हाम्रो आफ्नै इमेजमा, हाम्रो लाइकनेसमा है, so that they may rule, उनीहरूले डोमिनेट गरोस्, उनीहरूले सबै कुरालाई बसमा पारोस्, डोमिनेट गरोस् है। डोमिनेट भनेको हेप्नु भनेको होइन यो केसमा चाहिँ। यो केसमा भनेको चाहिँ के हो, रुल गर्नु, सबै कुरालाई, सबै पशु पक्षी है, पृथ्वी अनि सबै समुद्रको माछाहरूदेखि लिएर हरेक कुरालाई चाहिँ उसले के गरोस्, डोमिनेट गरोस् है। सो किङडम भन्ने कुरालाई हामीले तपाईँको राज्य आओस्। सो लास्ट टाइम त्यहाँदेखि मैले तपाईँलाई के सिकाएँ भन्दाखेरि चाहिँ तपाईँको इच्छा, विल भन्ने के हो, परमेश्वरको विल बुझाउँदै थिएँ। सो हामीले हेर्दै थियौँ कि परमेश्वरको विल चाहिँ भजन सङ्ग्रह 139 को 17 अनि 18 अनुसार चाहिँ समुद्रको बलुवा भन्दा पनि बेसी उहाँको इच्छा छ मेरो लागि। उहाँले यति विघ्न कुराहरू मेरो लागि राख्नु भएको छ, अनि त्यो चाहिँ मैले आँखाले नदेखेको, कानले नसुनेको, मेरो मनभित्र कहिले पनि नपसेको कुराहरू हुन्। अनि त्यो चाहिँ त्यसलाई लिइकन मैले डिएनएको विषयमा बताउँदै थिएँ है। डिएनए एउटा सेल, मान्छेको हाम्रो बडीको सबैभन्दाखेरि स्मलेस्ट युनिट एउटा सेल हो है। यो सेलभित्र यस्तो यस्तो कुराहरू हुन्छ। यो अब देखिँदैन हाम्रो यसरी हाम्रो नेचुरल आइजले, तर यो सेलको नक्सा देखाउँदै थिएँ। अनि त्यो सेलभित्र डिएनए छ, अनि त्यो डिएनएको काम चाहिँ के रहेछ भन्दाखेरि चाहिँ स्टोरेज अफ जेनेटिक इन्फर्मेसन है, इनहेरिटेन्स है, जेनेटिक मेसेजेस है। सो त्यसभित्र जेनेटिक इन्फर्मेसन छ, इनहेरिटेन्स छ, हामीले अगाडिबाट हाम्रो जीवनमा इनहेरिट गरेर ल्याएका कुराहरू। सो एउटा ह्युमन सेलभित्र चाहिँ नि एउटा ह्युमन सेलभित्र थुप्रो कुराहरू हुन्छ, अनि त्यसभित्र चाहिँ 3 billion base pair of DNA हुन्छ। एउटा डिएनएलाई स्टडी गर्नु है, अब एकदम फास्ट रेटमा स्टडी गर्यो भने पनि है त्यो जो गर्नु सक्दैन, यत्रो 3 बिलियन है त्यो कुरालाई अध्ययन नै गर्नु सक्दैन। एउटा सिङ्गल सेललाई पनि, एउटा सानो कोशिकालाई पनि है, त्यसलाई यदि एउटा साइन्टिस्टहरूले, संसारको सबैभन्दा ज्ञानी मान्छेहरूले है एउटामा 1 second per information unit पढ्यो भने उसलाई 90 इयर्स लाग्छ एउटा सेललाई मात्रै अध्ययन गर्नु। त्यसले गर्दाखेरि चाहिँ अस्ति मैले तिमीहरूलाई भन्दै थिएँ है, परमेश्वरले हाम्रो लागि राख्नु भएको चाहिँ कस्तो छ अरे भन्दाखेरि चाहिँ समुद्रभरि भएको बलुवा जतिको यति विघ्न छ, यति साह्रो ठुलो छ मेरो लागि परमेश्वरले राख्नु भएको योजनाहरू चाहिँ। हामी सबैको लागि परमेश्वरले राखिदिनु भएको योजना चाहिँ यति ठुलो, यति साह्रो शक्तिशाली, यति साह्रो गन्नै नसक्ने परमेश्वरले हाम्रो लागि योजनाहरू राखिदिनु भएको कुराहरूलाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। सो यो कुरालाई हामीले अस्ति पनि हेर्दै थियौँ है। अनि त्यसको बादमा मैले तिमीहरूलाई भन्दै थिएँ कि स्वर्गमा चाहिँ यसरी स्क्रल्सहरू छ, बुक्सहरू छ, जसमा चाहिँ है हाम्रो जीवनको कुराहरू लेखेको हुन्छ। यति साह्रो every single day, every single moment. अनि म्याथ्यू च्याप्टर 10 भर्स 30 मा पढ्यो भने हाम्रो टाउको केसधरि पनि गन्ती भएको छ। परमेश्वरले चाहिँ इभन हाम्रो हेयर कतिवटा झऱ्यो त्यसको पनि काउन्ट राख्नुहुन्छ। त्यति साह्रो डिपली परमेश्वरले हामीलाई माया गर्नुहुन्छ। त्यो सबै कुराको हिसाब चाहिँ नि यसरी किताबमा लेखेको छ, परमेश्वरको किताबमा त्यो लेखेको छ। यति विघ्न इन्फर्मेसन त्यहाँ लेखेको छ। अनि त्यहाँदेखि हामीले के कुरा सिक्दै थियौँ भन्दाखेरि चाहिँ अब यहाँ आजदेखि चाहिँ फेरि म तिमीहरूलाई एउटा नयाँ पोइन्टलाई सिकाउँछु। सो अस्ति हामीले यहाँसम्म सिकेको थियौँ है, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस् भन्ने कुरालाई हामीले सिक्दै थियौँ। सो आज चाहिँ हामीले चाहिँ एउटा कुरालाई सिक्छौँ, तपाईँको विल जस्तो स्वर्गमा छ, जस्तो तपाईँको इच्छा स्वर्गमा छ त्यस्तै यो पृथ्वीमा पुरा होस् भन्ने कुरा के हो भन्ने कुरालाई आज हामी हेर्छौँ है। परमेश्वरको विल जो स्वर्गमा छ त्यस्तै चाहिँ पृथ्वीमा पुरा हुनुपर्छ। सो स्वर्गमा चाहिँ नि परमेश्वरले आफ्नो इच्छालाई राख्नु भएको छ, विल राख्नु भएको छ सबैजनाको लागि। एक एकजना आज यो कोठाभित्र, जुममा हुने कोठाभित्र, युट्युबको कोठाभित्र जतिजना बसेको छ, कोही पनि यस्तो बालक, कोही पनि यस्तो व्यक्ति छैन जसको जीवनमा परमेश्वरको विल नभएको। हरेकको जीवनमा नै परमेश्वरले आफ्नो विल राख्नुभएको छ, यस्तो इच्छा राख्नुभएको छ। अनि त्यो इच्छा चाहिँ परमेश्वरले हाम्रो जीवनमा पुरा गर्न चाहनुहुन्छ। तर त्यो इच्छा चाहिँ किन मेरो जीवनमा पुरा नभएको, आज त्यो कुराहरू तिमीहरूलाई बताउन चाहन्छु। सो स्वर्गमा परमेश्वरको के छ? विल छ, इच्छा छ। सो त्यो इच्छा चाहिँ जान्नु को कोलाई मनपर्छ? यहाँ हुने को कोलाई मनपर्छ? स्वर्गमा परमेश्वरको विल मेरो लागि छ, को कोलाई जान्नु मनपर्छ? है, ओके, मलाई पनि मनपर्छ। त्यसलाई चाहिँ त्यसो भए कसरी जान्ने? How do you learn that? सोध्नु, यहाँ जुममा हुनेहरूलाई सोध्नु पर्यो, सिक्ने आज कसरी चाहिँ स्वर्गको इच्छालाई चाहिँ जान्ने? है, जान्नु त मनपर्छ, त्यसो भए हाउ, कसरी चाहिँ जान्नु स्वर्गको इच्छालाई चाहिँ मैले कसरी चाहिँ जान्नु, त्यो कुरा सिक्नु मन छ तिमीहरूलाई? यहाँ हुनेहरूलाई मन छ? जुममा हुनेहरूलाई मन छ? युट्युबमा हुनेहरूलाई? ओके, सबैले देखाउँदैछ, हात माथि माथि उचालेर देखाउँदैछ। ओके, म देखिरहेको छु, सबैजनाको हातलाई देख्दैछु है। ओके ओके, स्वर्गमा परमेश्वरको के छ अरे हाम्रो लागि? विल. के छ? विल, इच्छा। इच्छा भन्न सबैले है। सो स्वर्गमा परमेश्वरले हाम्रो लागि के राखिदिनु भएको छ? इच्छा राखिदिनु भएको छ। अब स्वर्गमा भएको कुरालाई चाहिँ पृथ्वीमा ल्याउनु चाहिँ अब हामीले जान्नुपर्छ। अनि त्यो कुरालाई म तिमीहरूलाई बताउन गइरहेको छु। तिमीहरू सबैजनाले मसँग खोल, रोमन्स च्याप्टर 12 खोल। रोमन्स च्याप्टर 12, रोमी 12 अध्याय सबैले खोल। स्वर्गको विललाई हामी कसरी ल्याउँछौँ अब आज हामी स्टडी गर्दैछौँ यहाँ ल। सो रोमी 12 अध्यायको 1 अनि 2 पद, 1 एन्ड 2 लाई हेर्छौँ हामी। 1 र 2 मा will of heaven, स्वर्गको इच्छा कसरी ल्याउने, कसरी ल्याउने, कसरी ल्याउने भन्ने कुरालाई हामी हेर्न गइरहेको छौँ। How to bring the will of heaven into this earth. कसरी भन्दाखेरि चाहिँ बाइबलमा यसरी लेखेको छ, Romans chapter 12 verse 1 and 2। यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्छु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिदानको रूपमा दिइहाल। सो तिमीले नि अघि यहाँ प्रभुको प्रार्थनामा पढ्दै गर्दाखेरि चाहिँ के पढ्यो भने नि, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको नाम पवित्र गरियोस्। त्यहाँ एउटा वर्डलाई भेटायो, पवित्र। अनि त्यो पवित्र गराउनु चाहिँ किन इच्छा छ, किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ फेरि रोमन्स च्याप्टर 12 ले पनि त्यो पवित्रता चाहिँ केसँग जोडेको रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको विलसँग जोडेको छ। सो अब तिमीहरूलाई अलिकति यहाँ एउटा नक्सालाई देखाउँ, यहाँ मतलब यहाँ एउटा ग्राफ बनाउने कोसिस गर्छु म। सो होलिनेससँग चाहिँ के जोडेको छ भन्दाखेरि होलिनेससँग चाहिँ परमेश्वरको विल जोडेको छ। सो अघि भने नि सबैजनालाई परमेश्वरको इच्छा स्वर्गमा जस्तो छ त्यो जान्नु चाहिँ मनपर्छ। तर अब त्यो जान्नुभन्दा अगाडि चाहिँ प्रभुले हामीलाई सिकाएको थियो, तपाईँको नाउँ पवित्र गरियोस्। अन्त कस्तो खालके पवित्र भन्दाखेरि चाहिँ फर्स्ट पिटर 2 भर्स, पहिलो पत्रुस 2:11 हामीले पढ्यौँ भने हामीलाई यसरी लेखेको छ, त्यो पनि म पढिदिनु पऱ्यो एकछिन यहाँ बुकमार्क राखिकन। पहिलो पत्रुस 2:11 म पढ्छु। 2 कतिदेखि पढ्छु भने नि 13देखि पढ्छु। यसकारण आफ्नो मन बाँध, संयमी हव र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएको हुनाले अगाडिको अजान अवस्थाको कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू पनि त्यस्तै पवित्र हौ। तिमीहरू आफै पनि जीवनको सबै रहन सहनमा पवित्र हौ। सो तिम्रो जीवनको सबै कुराहरूमा तिमी पवित्र हुनुपर्छ। तिम्रो बोली पनि पवित्र हुनुपर्छ, तिम्रो हेराइ पवित्र हुनुपर्छ, तिम्रो जियाइ पवित्र हुनुपर्छ। अनि जब तिमी चाहिँ त्यो पवित्र जीवनलाई जिउँछौ त्यति बेला चाहिँ परमेश्वरको नाउँ पवित्र गरिन्छ अनि स्वर्गको इच्छा चाहिँ पृथ्वीमा खोलिन्छ। सो अघि रोमन्स च्याप्टर 12 मा हामीले के पढ्दै थियौँ भन्दाखेरि चाहिँ त्यहाँ भन्दैछ कि तिमीहरूले चाहिँ आफ्नो शरीरलाई पवित्र हुने जिउँदो बलिदानको रूपमा दिनुपर्छ। सो त्यसलाई चाहिँ के भन्यो अघि पहिलो पत्रुस 2:19 सरी 15 पदमा भन्दैछ, तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमी पनि जीवनको सबै रहन सहनहरूमा त्यस्तै पवित्र हौ, जस्तो तिमीलाई बोलाउने पवित्र हुनुहुन्छ। सो के हुँदैछ अब उसको जीवनको सबै रहन सहनमा, उसको बोलीमा है, उसको व्यवहारमा, उसको आचरणमा, उसको फ्रेन्डसिपमा, मित्रतामा, है सबै कुरामा, खाने तरिकामा, लुगा लाउने तरिकामा, हेर्ने तरिकामा, उठ्ने तरिकामा, बस्ने तरिकामा, सबै कुरामा कस्तो हुनुपर्छ? जीवनको सबै रहन सहन भनेको चाहिँ त्यो हो। सो त्यसमा जब तिमी पवित्र हुन्छौ, यहाँ बाइबलले भन्दैछ तिमीहरूले चाहिँ आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिदानको रूपमा दिइहाल। सो के केमा चाहिँ रहेछ है, हामी त्यसलाई डिस्कस गरौँ ल। के केमा चाहिँ हामी पवित्र हुनुपर्ने रहेछ। यसलाई म यहाँ इङ्ग्लिसमा हेरिकन यहाँ लेखिदिनु पर्यो। तपाईँहरू प्रायःले बुझ्छ इङ्ग्लिस, तर नबुझ्नेको लागि म नेपालीमा पनि भन्दै जान्छु। सो त्यहाँ यसरी भन्दैछ कि पहिलो पत्रुस 2 को यसरी नै कति थियो अघि, पहिलो पत्रुस 1 को, सरी 2 भन्दैछु मैले, 2 होइन रहेछ ल, 1 ल। पहिलो पत्रुस 1 को 15 पदमा यसरी लेखेको थियो, But as he who called you is holy, you also be holy in all your conduct. All your conduct. Conduct भन्ने शब्दलाई चाहिँ नि अब त्यो होली कन्डक्ट भन्ने शब्दलाई चलाएको छ यहाँ। यसलाई म अर्को कलरले लेख्नु पर्यो, अहिले म त्यहाँ फेरि त्यो पोइन्टमा आउँछु है। कन्डक्ट, नेपालीमा चाहिँ रहन सहन भनेको छ त्यसलाई है। सो त्यो कन्डक्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि नि, कन्डक्ट भनेको चाहिँ एउटा चाहिँ बोली चाली, बोली है, एउटा चाहिँ बोली कसरी बोल्छौ तिमी। अब इङ्ग्लिसमा चाहिँ त्यसलाई कन्भर्सेसन भन्छ, कन्भर्सेसन भन्छ एउटा। Number 2, manner of life, जीवनको शैली। अब त्यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ कतिजना चाहिँ एकदमै नराम्रो प्रकारले जीवन जिउँछ। ऊ बोल्नु जान्दैन, ठुलोलाई इज्जत गर्नु जान्दैन, है सानोलाई माया गर्नु जान्दैन है। त्यहाँदेखि उसको बोली पनि एकदमै रिस उठ्दो खालको बोली हुन्छ। त्यहाँदेखि उसले के गर्छ, स्ल्याङ ल्याङ्ग्वेज सिक्छ स्कुलमा गएर, साथीहरूले जस्तो भाषा बोल्दैछ उसले पनि त्यस्तै सिक्छ। त्यहाँदेखि पछाडिबाट अर्काको निन्दा गर्छ है, अर्कालाई देखेपछि बाटोमा गिजाउनु थाल्छ है, पछाडिबाट नयाँ नामहरू नराम्रो नराम्रो नाम राखिकन बोलाउनु थाल्छ। त्यो चाहिँ के हो, जीवनको शैली रङ छ, रङ प्रकारले ड्रेसअप गर्छ। ऊ हुर्किँदै गएपछि के हुन्छ, उसले एकदमै नराम्रो प्रकारले ड्रेसअप गर्छ, आफैलाई एक्सपोज गर्नु थाल्छ आफ्नो बडीलाई। त्यो पनि लाइफ स्टाइलमै आउँछ। लाइफ स्टाइलमा नखानु हुने कुराहरू खान्छ, जस्तो कि उसले स्मोक गर्नु थाल्छ, सिगरेट खानु थाल्छ है, उसले अरू टोबेको च्यु गर्नु थाल्छ, उसले ड्रग्स खानु थाल्छ, उसले एल्कोहल खानु थाल्छ, उसले मिक्स्ड है जुस भन्दै एकदमै लो लेभलको एल्कोहलहरू खानु थाल्छ। अब के रङ गलत जीवनशैली भयो। सो उसले के गर्दैछ, चुरोट खानु सिक्दैछ, उसले तम्बाकु खानु, खैनी खानु सिक्दैछ, उसले रक्सी खानु सिक्दैछ है, अनि उसले यस्तो मात्ने कुराहरू खानु सिक्दैछ, अनि परमेश्वरको वचनले नो भनेको कुरालाई खानु सिक्दैछ। सो के भयो, गलत जीवनशैली, रङ लाइफ स्टाइल छ। त्यसलाई इङ्ग्लिसमा चाहिँ के भन्छ भने manner of life, manner of life, manner of life भन्छ त्यसलाई। उसको के भयो, म्यानर अफ लाइफ रङ भयो। त्यहाँदेखि के भयो, नम्बर 3 व्यवहार है, त्यसलाई इङ्ग्लिसमा बिहेभियर भन्छ, इङ्ग्लिसमा बिहेभियर। सो उसको के भयो, बिहेभियर रङ हुन्छ उसको। उसलाई सम्झायो भने तिमीहरू हुर्किँदै जाँदाखेरि है, तिमीहरू बालकदेखि हुर्किँदै जाँदाखेरि आमा बाउले सम्झाउँदाखेरि आमा बाउसँग इरिटेट हुन्छ कतिजना। कतिजना के गर्छ, टक ब्याक गर्छ, मुख पड्काउँछ है। त्यहाँदेखि के गर्छ, उसले ठाडठाडै तोतरो मोमो गर्छ। उसको बिहेभियरमा के हुँदैछ, उसको बिहेभियरमा घटी कमी देख्दैछ। उसको व्यवहार के छ, नराम्रो व्यवहारको हुन्छ, कप्टी गर्छ अर्कालाई है, ऊ एकदमै आरिसे हुन्छ, जेलस हुन्छ है। अनि के हुन्छ, उसले कुनै पनि कुरालाई चाहिँ सेल्फिस हुन्छ ऊ, त्यहाँदेखि हिपोक्रिट हुन्छ, कप्टी हुन्छ है, आरिसे हुन्छ, डाहा गर्ने हुन्छ। त्यो चाहिँ के हो? बिहेभियर अथवा व्यवहार है। अनि यो कुरालाई चाहिँ के भन्छ भने नि कन्डक्ट भन्छ। सो अब परमेश्वरको वचनले हामीलाई भन्दैछ, अघि हामीले पढ्यो पहिलो पत्रुस 1 अध्यायको 15 पदमा। सो 1:15 हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू पनि जीवनको सबै रहन सहनमा पवित्र हो। सो यीशु ख्रीष्ट पवित्र हुनुहुन्छ है। उहाँलाई देखिकन यीशु ख्रीष्टलाई कसरी हामी पुज्छ बाइबलमा हामीले हेरे प्रकाशको बुक अफ रेभलेसनमा उहाँलाई कसरी पुजेको छ भन्दाखेरि चाहिँ पवित्र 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 है। यशैयाको किताब च्याप्टर 6मा, यशैया च्याप्टर 6मा के भनेको छ, उहाँलाई कसरी पुजेको रहेछ स्वर्गदूतहरूले, हेरौँ ल। आइजाया च्याप्टर 6। सो उहाँलाई पुज्दै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ पवित्र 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 भनिकन पुजेको छ। सो प्रभुलाई चाहिँ त्यसरी नै पुजेको छ। यशैया च्याप्टर 6:3 प्रभुलाई त्यसरी पुजेको छ। अनि यसो भनेर लेखेको छ, Isaiah chapter 6 verse 3, Isaiah chapter 6 verse 3। तपाईँहरूले यो मेमोराइज गर्नुहोस् ल, यो मेमोरी भर्स छ, सजिलो दिएको छु योपालि, तर यो तपाईँले याद हुनुपर्छ, यो मेमोरी भर्स तपाईँले याद भइरहनुपर्छ। सो आइजाया 6:3, 6 अध्यायको 3 पद, त्यहाँ के भन्दैछ भने नि, अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र पवित्र हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। सो त्यहाँ भन्दैछ सर्वशक्तिमान परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ, उहाँ चाहिँ पवित्र हुनुहुन्छ। सो यशैया इङ्ग्लिसमा पनि पढिदिनु पर्यो, च्याप्टर 6 भर्स 3 यसरी लेखेको छ, And one called to another and said, Holy, holy, holy is the Lord of hosts, the whole earth is full of his glory. So के भन्दैछ, हामी तिमीलाई बोलाउनु हुने परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ अरे, पवित्र है, पवित्र। सो त्यहाँ भएको नि यो यशैया अगमवक्ताले, प्रफेट आइजायाले किङ उज्जिया मरेको टाइममा नि एउटा यस्तो डरलाग्दो उसले एउटा ओपन I vision देख्यो। अनि त्यो ओपन I भिजनमा चाहिँ उसले के देखेको छ हेर्नुहोस् त, च्याप्टर 6:1 देखि पढ्यो भने यसरी लेखेको छ, उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ, उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। सो जब किङ उज्जिया मर्यो त्यति बेला चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो यशैया 66:1 पद अनुसार चाहिँ उसले चाहिँ, ए 66 होइन, मैले अघिदेखि 66 भन्दै रहेछु, यशैया 6:1 पद अनुसार चाहिँ उसले एउटा दर्शन देखेको छ। अनि त्यो दर्शन चाहिँ कस्तो थियो भन्दाखेरि चाहिँ त्यो दर्शनमा चाहिँ उसले यस्तो परमेश्वरको महिमालाई देख्यो। परमेश्वरको महिमाले चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ एकदमै पृथ्वी नै ढाकिरहेको थियो, यस्तो डरलाग्दो महिमित रूपलाई उसले देखेको थियो। त्यो चाहिँ कुन समयमा देख्यो भन्दाखेरि चाहिँ जब एउटा राजा सारा संसारको एउटा इजरायलको एउटा प्रसिद्ध राजा मरेको थियो। सो उसले देखेको दर्शन it was something like this, यो नक्सामा तपाईँले देख्दै गरेको जस्तो थियो। उसले अब यो नक्साले खालि यो त पेन्टरले नक्सा बनाएको मात्रै हो, यस्तै हो भनेको होइन, तर पेन्टरले जे बुझ्यो उसले बनाइदिएको है। सो के भन्दैछ, परमेश्वरको महिमाले चाहिँ डल्लै मन्दिर भरिएको थियो। अनि स्वर्गदूत, यो चाहिँ अब यहाँ यशैयाले दर्शन देख्दैछ, अनि सबै स्वर्गदूतहरूले चाहिँ के गर्दैछ भन्दाखेरि नि यसरी भन्दैछ, उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ, उहाँको वस्त्रको छेउले मन्दिर ढाकेको थियो, उहाँको मासतिर सराफहरू खडा थिए र प्रत्येकको छ छवटा पखेटा थिए, दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिएको छ। सो त्यो स्वर्गदूतहरूले चाहिँ के गर्दै थियो भने नि प्रभुलाई यसरी पुज्दै थियो।
They were worshipping him. So त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, हामी पनि जीवनको सबै रहनसहनमा के हुनुपर्छ? पवित्र हुनुपर्छ। अनि त्यो चाहिँ प्रभुको प्रार्थनासँग जोडेको छ। सो तपाईँले प्रभुको प्रार्थनालाई हेर्नुभयो भने त्यहाँ के भन्दैछ? तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको नाउँ चाहिँ पवित्र गरियोस्, अनि तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। सो परमेश्वरको इच्छा पुरा हुनुको लागि मेरो जीवनमा अब त्यसको एन्सर चाहिँ अघि हामीलाई बुक अफ रोमन्सले दिँदै थियो। रोमन्स च्याप्टर 2:12 भन्दै थियो, के भन्दैछ? तिमीहरूले आफ्ना शरीरलाई चाहिँ परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिदानको रूपमा देऊ। सो त्यो मन्दिरको रूपमा, जसरी अघि त्यो देख्दै थियो नि आइजायाले देख्दै गरेको दर्शनमा चाहिँ के थियो भने उसले दर्शन देखिरहेको थियो, अनि त्यो दर्शनमा चाहिँ उसले यो नक्सा देखिरहेको थियो, उसले देखिरहेको थियो। त्यहाँ त्यो नक्साको बारेमा चाहिँ के भन्दैछ भने परमेश्वरको भवन, परमेश्वरको मन्दिर चाहिँ महिमाले भरियो। सो आज चाहिँ त्यो मन्दिर चाहिँ को हो भन्दाखेरि चाहिँ त्यो मन्दिर चाहिँ हामी हो। We are the temple. अनि त्यो टेम्पल पनि यही महिमाले भरिन सक्छ जब कि हामी पवित्र छौँ, when we are Holi. जब हामी पवित्र हुन्छौँ नि, यही महिमा हुन्छ सेम आज पनि मन्दिरमा। तर यदि हामी पवित्र छैन भने चाहिँ यो महिमा आउँदैन। सो त्यसले गर्दाखेरि परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ? तिमीलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमी पनि त्यस्तै पवित्र हौ। जीवनको सबै रहन सहनमा तिमी पनि त्यस्तै पवित्र हौ। सो त्यहाँ भन्दैछ र यस संसारको ढाँचामा नचल। सो अघिको फेरि पोइन्टमा, सेम पोइन्टमा हामी आइपुग्छौँ है। त्यहाँ के भन्दैछ? संसारको ढाँचामा नचल। अघि हामीले हेर्दै थियौँ नि, यो हेर्दै थियौँ कि यो चाहिँ संसारको ढाँचा हो है। अनइक्वली संसार विश्वास नगर्नेहरूसँग एउटै जुवामा नारिनु हुँदैन, किनभने राइचियसनेसको पार्टनर ललेसनेससँग केही पनि पार्टनरसिप छैन। तर अब हामी ललेस जिन्दगी जिउँछौँ, झुट पनि बोलिरहेको छ, नराम्रो कुरा पनि खाइरहेको छ, नराम्रो कुरा पनि हेरिरहेको छ, अनि हामी भन्छौँ ओ प्रभु तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्। हुँदैन। किन? तिमी ललेस लाइफ जिरहेका छौ, अनि तिमी डार्कनेसमा काम गरिरहेको छौ, अन्धकारको काम गरिरहेको छौ। सो के भयो? उसलाई चान्स मात्रै चाहिन्छ, उसलाई मौका मात्रै चाहिन्छ। उसले अन्धकारको कुरा गर्नको लागि चाहिँ उसलाई मौका मात्रै चाहिन्छ। सो उसले के गर्छ? उता अलिकति उता फर्के कि झुट बोलिहाल्छ, अलिकति उता फर्के कि छलिहाल्छ। सो बाइबलले भन्दैछ तिमीहरू चाहिँ संसारको ढाँचामा नचल। संसारको ढाँचामा जसरी संसार चल्छ त्यसरी तिमीहरू नचल है। संसारमा त झुट बोल्छ, ढाँट्छ है। अनि अब त्यहाँ के भन्दैछ? ख्रिस्टको र शैतानको के बेलियालको के सम्बन्ध भन्दैछ? केही पनि सम्बन्ध छैन भन्दैछ। सो ख्रिस्टको र बेलियालको केही सम्बन्ध छैन भनेर परमेश्वरको वचनले भन्दैछ। अनि विश्वास गर्नेको विश्वास नगर्नेसँग के सम्बन्ध? यो लगाइदिनुहोस् त प्रोजेक्सन। विश्वास गर्नेको चाहिँ विश्वास नगर्नेसँग चाहिँ के सम्बन्ध? परमेश्वरको वचनले हामीलाई सिकाइरहेको छ यसरी। सो त्यस कारणले गर्दाखेरि चाहिँ अब हामी जब संसारको ढाँचामा चल्दैनौँ त्यहाँ चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। सो के गर्यो उसले? हार्टलाई चेन्ज गर्यो। अघि त्यही गलत काम गर्दै थियो नि उसले पनि गलत काम गर्दै थियो, थाहै थिएन, उसलाई बताएकै थिएन, उसलाई कसले पनि बताएको थिएन। तर उसले चाहिँ के सम्झिरहेको थियो, एभ्रिबडी is doing it, मैले गर्दा के हुन्छ, म अझै एकजनाले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तिमीले गलत काम गर्नु थालेपछि चाहिँ नि तिमीले परमेश्वरको विललाई बुझ्दैनौ। यस्तो हुन्छ कि नानीहरू, परमेश्वरको विललाई नबुझेपछि चाहिँ नि त्यहाँदेखि झन् बिग्रिनु मनपर्छ। किनभने उसले जस्तो आज यहाँ वचन सिक्दैछ नि, परमेश्वरको विललाई तिमीले बुझेको छैनौ भने नि यो वचनको तिम्रो लागि केही पनि भ्याल्यु हुँदैन, नो भ्याल्यु हुन्छ। किन भन्न त तिमीले परमेश्वरको विललाई नै बुझेको छैनौ। तर यदि तिमीले परमेश्वरको विललाई बुझेको हो भने चाहिँ त्यो वचनको चाहिँ तिम्रो लागि ठुलो भ्याल्यु हुन्छ। किनभने तिमीले परमेश्वरको विललाई बुझ्दैछौ नि त। ए स्वर्गमा यत्रो मेरो बारेमा लेखेको रहेछ, यत्रो मेरो बारेमा लेखेको रहेछ। अब अघि हामीले हेऱ्यौँ नि कस्तो छ भन्दाखेरि चाहिँ त्यसको चाहिँ स्क्रलको डल्लै स्क्रल्सहरू छ नि त हाम्रो बारेमा लेखेको चाहिँ।
यति साह्रो परमेश्वरले राखिदिनु भएको स्क्रल्सहरू, यति सानो ठुल्ठुलो कुराहरू छ, तर के भयो भन्दाखेरि चाहिँ त्यो कुरालाई चाहिँ म फलो गर्दिनँ। मलाई चाहिँ के भयो, यहीँकै यही पृथ्वीमा, यही पृथ्वीको अहिले नै चाहियो। सो अब यस्तो यस्तो क्लासरुममा म देख्छु कतिजना के हुन्छ, कहिले पनि ध्यान दिएर बस्दैन है, उसको ध्यान कता हुन्छ, अर्कैतिर हुन्छ, कता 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 घुमिरहेको हुन्छ। अनि उसले के गर्छ, अब यस्तो सिक्नु बस्यो, जिस्किरहेको हुन्छ, उसले ध्यान दिएको हुँदैन, उसको आँखा उता घुमिरहेको हुन्छ, उसको हृदय कता घुमिरहेको हुन्छ, किनभने उसलाई थाहै छैन परमेश्वरको विल छ भनिकन, परमेश्वरको विल छ उसको लागि। त्यसले गर्दाखेरि चाहिँ उसलाई जे इच्छा लाग्छ उसले त्यही गरिरहन्छ। अनि त्यसलाई चाहिँ बाइबलले मूर्ख भनेको छ, मूर्ख। किनभने मूर्खले चाहिँ आफ्नो मनमा भन्छ अरे ईश्वर छैन, मुखले त ईश्वर छ भन्छ, मुखले त प्रभु भन्छ, हात उचालेर गीत पनि गाउँछ है, थुप्रो कुराहरू गर्छ, तर नि मनमा चाहिँ उसले के भनेको छ, ईश्वर छैन। सो के हुँदैछ अब यहाँ हेर्नुहोस् है, अब स्वर्गमा चाहिँ तपाईँको लागि यति विघ्न कुराहरू परमेश्वरले राखिदिनु भएको छ। अब त्यो कुरा चाहिँ अब कति बेला आउँदैन रहेछ हाम्रो लाइफमा भन्दाखेरि चाहिँ नि, जब हामी संसारको ढाँचामा चल्छ है, when we walk according to है, when we walk according to this world, यो संसार अनुसार हिँड्छौँ नि, परमेश्वरको इच्छा बुझ्दैन, कहिले पनि बुझ्दैन। सुन है नानीहरू, तिमीहरू जवान हुँदैछ, कतिजना किशोर अवस्थामा पुग्दैछ, अन्त तिम्रो लाइफमा तिमीले परमेश्वरको इच्छालाई बुझेन भने चाहिँ नि तिमी नोवेयर हुन्छौ, कहीँ न कहीँ हुन्छौ, एउटा फ्ल्याग जस्तै हुन्छ। फ्ल्याग देखेको छ तिमीहरूले? हजुर देखेको छ? एबीले फ्ल्याग देखेको छ? हजुर देखेको छ फ्ल्याग? कस्तो हुन्छ फ्ल्याग? हजुर कस्तो हुन्छ फ्ल्याग? कस्तो हुन्छ छोरीहरू? झन्डा कस्तो हुन्छ? ल थाहा छैन कसलाई पनि झन्डा कस्तो हुन्छ? हजुर कस्तो हुन्छ झन्डा? हजुर झन्डा यताबाट हावा चल्यो भने त्यतै हल्लिन्छ, उताबाट हावा चल्यो भने त्यतै हल्लिन्छ। पर्पसलेस है, झन्डी भन्छ त्यसलाई चाहिँ, झन्डा भन्छ। पर्पसलेस, उसको केही पर्पस छैन। छ अब संसारले चिन्छ यो चाहिँ फ्ल्याग रहेछ भनिकन, तर त्यो फ्ल्याग पकाएर खान्छौ तिमीले? हजुर हजुर फ्ल्यागको ब्ल्याङ्केट बनाएर ओढेर सुत्नु सक्छौ? है फ्ल्यागमा यसो झुन्डेर उड्नु सक्छ? केही गर्नु सक्दैन, फ्ल्याग जस्तो मात्रै हुन्छ। अन्त के भयो, ऊ चाहिँ उसको लाइफको पर्पस हराउँछ उसले, किनभने नि परमेश्वरको पर्फेक्ट विललाई बुझेको छैन। हेर्नुहोस्, जब एउटा मान्छेले परमेश्वरको पर्फेक्ट विललाई बुझ्दैन नि, उसको लाइफ चाहिँ त्यस्तो हुन्छ। सो प्रभुले के भन्नु, यहाँ वचनले के भन्दैछ, तिमीहरू चाहिँ संसार अनुसार नहिँड, किनभने संसार अनुसार हिँड्यो भने चाहिँ तिमीले परमेश्वरको विललाई बुझ्दैनौ। तर बाइबलले भन्छ यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ। सो परमेश्वरको वचनले के भन्दैछ, हामी चाहिँ पूर्ण रूपमा नयाँ हुनुपर्छ, कम्प्लिटली चेन्ज हुनुपर्छ। र के हुन्छ अरे भन्दाखेरि, र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीहरूले जाँच्न सक। अघि मैले तिमीहरूलाई एउटा क्वेसन सोधेको थिएँ, स्वर्गमा परमेश्वरको जस्तो इच्छा छ त्यस्तो जान्नु को कोलाई मनपर्छ भन्दा सबैले हात देखाउँदै थियो। तर यहाँ अहिले म क्लासरुममा हेरिरहेको छु, कोही केस खेलाइरहेको छ, कोही साथीलाई कोट्याइरहेको छ है, कोही उता भित्तामा हेरिरहेको छ। त्यो चाहिँ के हो, हृदय तयारी छैन, हार्ट is not ready. तिम्रो हृदय तयारी छ भने चाहिँ यति भनेपछि चाहिँ तिमी यस्तो सुपर एटेन्टिभ हुनुपर्ने थियो खासमा। यो चाहिँ मेरो लागि आज खास कुरा बताउँदैछ। अब यहाँ जुम कतिजनालाई देख्दैछु, they are super attentive, super attentive भएर बसिरहेको छ। किन? उसले कुरा बुझ्नु चाहँदैछ, ए यसरी खोलिँदो रहेछ नि विल. अनि तिमीहरूले त आज यो सिकाउँदा सिकेन भने त के हुन्छ भने कहिले पनि बुझ्दैन। त्यहाँदेखि चाहिँ झन्डा हुन्छ है, झन्डा हुन्छ, यताबाट हावा चल्यो त्यतै हो, उताबाट हावा चल्यो त्यतै हुन्छ, केही पनि लाइफमा प्रोग्रेस गर्दैन। सो प्रभुको प्रार्थनामा प्रभुले हामीलाई के सिकाउनु भने उहाँको विललाई, स्वर्गको इच्छालाई। सो स्वर्गको इच्छा चाहिँ कस्तो रहेछ भन्दाखेरि चाहिँ स्वर्गको इच्छा चाहिँ मेरो लागि समुद्रको बलुवा भन्दाखेरि पनि बेसी छ। तर अब यहाँ भन्दैछ रोमन्स च्याप्टर 12को 2मा भन्दैछ, यस संसारको ढाँचामा नचल। स्वर्गको इच्छालाई चाहिँ तिमीले त्यति बेला मात्रै बुझ्छौ जब तिमी संसारको ढाँचामा चल्दैनौ। You do not walk according to this world. यो संसारको ढाँचामा तिमी चल्दैनौ, त्यति बेला चाहिँ के हुन्छ भने नि, तिमी आफ्नो मनमा नयाँ हुन्छौ। You become new in your heart. तिम्रो मनमा चाहिँ तिमी नयाँ हुन्छौ। त्यहाँदेखि तिम्रो मनमा नयाँ भयो, त्यहाँ नयाँ भएर के हुँदैछ, पूर्ण रूपले परिवर्तित हो, कम्प्लिटली चेन्ज भयो, कम्प्लिटली चेन्ज भयो। र परमेश्वरको तीन किसिमको इच्छा हुन्छ, तीन किसिमको इच्छा छ, असल, मनपर्ने र सिद्ध इच्छा। सो तीन किसिमको विल रहेछ है। इङ्ग्लिसमा के भनेर लेखेको रहेछ भन्दाखेरि चाहिँ यसरी लेखेको छ रोमन च्याप्टर 12मा। मैले नेपालीमा पढेँ, इङ्ग्लिसमा पनि पढिदिनु पर्यो। यसरी, do not be conformed to this world but be transformed by the renewal of your mind, that by testing you may discern what is the will of God, what is good, acceptable and perfect. तीनवटा विल छ। सबैले भन्नु त गुड भन त, एक्सेप्टेबल, पर्फेक्ट। सो त्यो भनेको चाहिँ के हो भने नि, त्यो भनेको चाहिँ 30%, 60%, 100%। है, कतिजनालाई चाहिँ 30% मनपर्छ? 100% स्कोर गर्नु सक्छौ तिमी, तर 30% चाहिँ कसलाई मनपर्छ त्यसमा? हजुर, मन पर्दैन रहेछ। ओके, जुममा छ कि कोही मन पराउनेहरू? 100मा तिमीलाई 30 मात्रै मनपर्छ। को को छ त्यस्तो छ कोही? 100मा 30 मात्रै मनपर्ने को को छ? हजुर, छैन रहेछ। यहाँ जोसुवा सेल जय गाउँलाई पनि हेर्दैछ है, यहाँ सानो बगाललाई पनि हेर्दैछु, एकजना हल्लिँदै बसिरहेको छ, सिकेको छैन है। सबैलाई हेर्दैछु म यहाँ है। यसरुनलाई 30% मनपर्छ कि 60% मनपर्छ कि 100% मनपर्छ? हजुर, ऐश्वर्यालाई कति पर्सेन्ट मनपर्छ? 100%। ओके, 100%, सबैलाई नै 100% मनपर्छ। तर नि आज यहाँभित्र भएको, यो कोठामा भएको, जुमको कोठामा भएको सबैले 100 त होइन, कसैले त 1% पनि बुझेको छैन अहिलेसम्म, 1% पनि बुझेको छैन, भित्तै गनिरहेको छ, भित्तै गनिरहेको छ, साथीलाई कोट्याइरहेको छ, केस नै घुमाएको घुमाएको छ। त्यसरी सिक्दैन। त्यो चाहिँ तिम्रो हार्टको रिबेलियन हो। त्यसले गर्दा त तिमी लड्छौ त। That is where you fail. तिम्रो लाइफमा फेल हुने ठाउँ नै त्यही हो। सो परमेश्वरको वचनले के भन्दैछ? परमेश्वरको 100% विल हामीले जान्नु को लागि चाहिँ त्यसलाई चाहिँ पर्फेक्ट will भन्छ अरे। सो सबैले भन्नु त गुड, एक्सेप्टेबल अनि पर्फेक्ट। अब पर्फेक्ट भनेको चाहिँ 100% भनेको, एक्सेप्टेबल भनेको चाहिँ 60% है, गुड भनेको चाहिँ 30%। र असल जमिनमा परेको बिउले पनि है 30 गुणा, 60 गुणा र 100 गुणा, अथवा 100 गुणा, 60 गुणा र 30 गुणा फल्यो। सो कतिजनाले परमेश्वरको विललाई बुझ्छ, कोही कोही बेला मात्रै बुझ्छ, कोही कोही बेला मात्रै परमेश्वरको विललाई बुझ्यो भने मोस्ट अफ the time तिमी फेल हुन्छौ लाइफमा। तिम्रो डिसिसन्सहरू फेल हुन्छ, तिम्रो निर्णयहरू असफल हुन्छ। सो तिमीले चाहिँ परमेश्वरको पर्फेक्ट विललाई बुझ्नु हो, 100% विललाई बुझ्नु हो भने चाहिँ के रहेछ त तरिका भन्दाखेरि चाहिँ संसारसँग एउटै ढाँचामा चल्नु हुँदैन। You do not be conformed according to this world, conform to the pattern of this world. संसारको ढाँचासँग तिमी चल्नु हुँदैन। सबैले भन्नु त मेरो पछाडि, परमेश्वरको सिद्ध इच्छा जान्नको लागि संसारको ढाँचामा म चल्नु हुँदैन। परमेश्वरको सिद्ध इच्छा जान्नु भने चाहिँ नि संसारको ढाँचामा चल्नु हुँदैन। र संसारको ढाँचामा चल्यो भने चाहिँ के हुन्छ भने नि तिमीले जान्दैनौ। सो के गर्छ, कोही कोही बेला बर्निङ बुस पनि बस्नु मनपर्छ, कोही कोही बेला सुनेको जस्तो पनि गर्नु मनपर्छ है, यहाँ अगाडि स्टेजमा आएर देखाउनु भने कला पनि देखाउनु मनपर्छ, तर भरे फेरि ऊ त्यस्तै हुन्छ, संसार जस्तै भइहाल्छ है, संसार जस्तै हुनु खोजिहाल्छ।
अब त्यो हुँदाखेरि चाहिँ तिमीले पर्फेक्ट will बुझ्नै सकेनौ। सो कोही कोही बेला मात्रै बुझ्छौ, कोही कोही बेला कता कता। त्यहाँदेखि त्यो मान्छेलाई के हुन्छ, जीवनमा साह्रो पऱ्यो भने चाहिँ प्रभु चाहिन्छ, त्यहाँदेखि चाहिँ उसलाई मजा आयो भने चाहिँ प्रभु पनि छोडिदिइहाल्छ एकैछिनमा, किनभने ऊ संसारको ढाँचामा चलिरहेको छ, संसारको ढाँचामा चलिरहेको छ। सो तिमीले चाहिँ परमेश्वरको विललाई जान्यौ भने चाहिँ के हुन्छ भने नि, तिमी धनी हुन्छौ, तिमी शक्तिशाली हुन्छौ, तिमीलाई कसैले पनि जित्नु सक्दैन है। तिमी शैतान सधैँ तिमीसँग हार्छ, किन? तिमीले चाहिँ परमेश्वरको पर्फेक्ट विललाई जान्दैछौ, पर्फेक्ट विललाई। तिमीलाई 100% एन्सर थाहा छ भने स्कुलमा सधैँ फर्स्ट हुन्छौ नि, होइन? सधैँ नै तिमी अब्बल हुन्छौ नि है। संसारको कुरा त हामीले एउटा एजुकेसनको कुरामा त डल्लै कुरा जानेको छ भने हामी फर्स्ट हुन्छौँ भने झन् परमेश्वरको चाहिँ पर्फेक्ट विललाई जान्यो भने चाहिँ के हुन्छ होला है? त्यो चाहिँ हामी कल्पना पनि गर्न सक्दैनौँ। अब त्यसको प्रत्युत्तर चाहिँ के हुन्छ भने नि, हामी 100% स्कोर गर्न थाल्छौँ लाइफमा। कति पर्सेन्ट स्कोर गर्छ अरे एबी? हामी 100%, गफ नगर ल, यतापट्टि कुर्सीमा बस्छ। हामी 100% स्कोर गर्छौँ होइन भने चाहिँ के हुन्छ, हामी संसारको हिसाबले चल्छौँ, त्यहाँदेखि के हुन्छ, लाइफमा फेल हुन्छौँ हामी। कोही कोही बेला स्कोर गर्छौँ, त्यो पनि जस्ट स्कोर गर्छौँ। सो तिमीलाई चाहिँ अब्बल हुनु, माथि शिरमा जानु, टपमा जानु मन परेको छ भने चाहिँ कसरी चाहिँ हुँदो रहेछ भन्दाखेरि चाहिँ अब सही तरिका परमेश्वरको तरिकाले हो भने चाहिँ तिमी संसारको ढाँचामा चल्नु हुँदैन, कहिले पनि, कहिले पनि चल्नु हुँदैन है। संसारसँग एउटै जुवामा नारिनु हुँदैन। त्यहाँदेखि चाहिँ के हुन्छ, तिम्रो लाइफमा बिस्तारै परमेश्वरको विल खोलिन थाल्छ। तिमीले बुझ्छौ एउटा सानो कुरामा पनि। यो हामी अभिभावकहरूले पनि सिकाउनुपर्छ, हामीले जान्नुपर्छ। होइन भने चाहिँ के हुन्छ, हामी परमेश्वरको विललाई हाम्रो लाइफमा आउनै दिँदैनौँ। सो हामीले अहिलेसम्म के सिकाउँदैछु भन्दाखेरि चाहिँ यहाँ प्रभुको प्रार्थनाको एउटा सम्बन्धलाई मैले सिकाउँदै थिएँ। सो प्रभुको वचनले हामीलाई भन्यो, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको नाउँ पवित्र गरियोस्। अनि किन चाहिँ त्यसो भनेको रहेछ भन्दाखेरि चाहिँ पवित्रता चाहिँ परमेश्वरको विलसँग जोडेको छ। सो पवित्रता चाहिँ, होलिनेस चाहिँ केसँग जोडेको छ अरे? परमेश्वरको विलसँग। पवित्रता चाहिँ परमेश्वरको इच्छासँग जोडेको छ। आमेन। भन त, पवित्रता चाहिँ परमेश्वरको इच्छासँग जोडिएको छ। सो परमेश्वरको इच्छा तिमीले जान्नु चाहन्छौ नि, कसरी जान्दछौ भने नि, जब तिमी पवित्र हुन थाल्छौ, त्यो मान्छेले जान्नु थालिहाल्छ। त्यो मान्छेको लाइफमा नि तिमी सानो नानी होला, अब काबोत बसिरहेको छ यहाँ अहिले, यहाँ थुप्रोजना सानो सानो नानीहरूलाई म देख्दैछु, सानो सानो नानीहरू छ, यसरुन छ, अरू थुप्रो छ, देखिरहेको छु, काबेदलाई पनि देखिरहेको छु, यहाँ कवितालाई देख्दैछु, अरू नानीहरूलाई पनि हेर्दैछु, कतिजनाको त भिडियो नै अन छैन है। सो जो पनि छ, जोसवा सेल जयगाउँको नानीलाई देख्दैछु, सिलोलाई देख्दैछु। तिमी सानो छौ, त्यो सानो एजले या तिमी कति किताब पढेको छौ या कुन चाहिँ क्लास पढेको छौ त्यसले डिटरमाइन गर्दैन। तर तिमी सानो नै छौ भने पनि तिम्रो हृदयभित्रबाट तिमीले डिटरमाइन गर्यौ, इच्छा गर्यौ, चाहना गर्यौ, होइन म चाहिँ होली लाइफ जिएँ भने चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ परमेश्वरको इच्छा चाहिँ मैले जान्नु थाल्छु अरे। होली लाइफ जिउनु गाह्रो छैन रहेछ नि त, साह्रो छैन रहेछ। के गर्नुपर्ने रहेछ? प्रभुलाई हेर्नुपर्ने रहेछ। जस्तो तिमीलाई बोलाउनु हुने परमेश्वर पवित्र हुनुहुन्छ त्यस्तै। अब म कसरी होली लाइफ जिउनु भनेर तिमीले सोचिरहनु, पुरा आइडिया लगाउनु पर्दैन है। तिमीलाई साइन्सको किताब खोलेर डल्लै पल्टाएर, म्याथको किताब खोलेर पल्टाएर त्यो बुझ्नु पर्दैन। तिमीलाई बोलाउनु हुने परमेश्वर जस्तो पवित्र हुनुहुन्छ नि त्यही सिक्नुपर्छ है। प्रभुले झुट बोल्नुभयो? बोल्नुभयो? भएन। ओके, त्यसो झुट बोल्नु पर्ने रहेछ हामीले? होइन रहेछ। झुट बोल्नु चाहिँ के रहेछ त्यसो भए? पवित्र रहेछ कि अपवित्र रहेछ? हजुर, अपवित्र रहेछ नि त, अपवित्र रहेछ झुट बोल्नु चाहिँ। झुट बोल्नु अपवित्र हो भने चाहिँ अब अपवित्र जीवन जिउनु थाल्यो भने परमेश्वरको विल आउँछ उसको लाइफमा? हजुर, आउँछ? आउँदैन। आउँछ काबेत? आउँदैन। ओके, आउँदैन। ऐश्वर्यालाई पनि हेर्दैछु। एड्रियल आउने रहेछ? आउने रहेछ? आउँदैन है। सुन्दैछ सबैजनाले? सुतेको छैन होला नि। यहाँ हुनेहरूलाई हेर्दैछु म। इजाकले सुन्दैछ है?
ओके, सो परमेश्वरको विल चाहिँ केसँग जोडेको छ अरे? परमेश्वरको इच्छा चाहिँ पवित्रतासँग जोडेको छ। परमेश्वरको इच्छा चाहिँ केसँग जोडेको छ? पवित्रता। तिमी जति पवित्र जीवन जिउँछौ त्यत्रै ठुलो इच्छा तिम्रो लाइफमा परमेश्वरले देखाइदिनुहुन्छ है। सो तीन किसिमको इच्छा छ अरे। के के अरे? के के थियो? एउटा नम्बर 1 के थियो? गुड थियो, एक्सेप्टेबल अनि पर्फेक्ट है। अब नेपालीमा भन्छ असल, सबैले भन त असल, मनपर्ने र सिद्ध इच्छा। सो मलाई त I like his perfect will. जुन दिन म उहाँको पर्फेक्ट विललाई जान्छु नि, पर्फेक्ट विललाई जाँदाखेरि चाहिँ नि यस्तो हुन्छ कि मृत्युले पनि छुन सक्दैन त्यहाँदेखि चाहिँ त्यसलाई। त्यति साह्रो पर्फेक्सनलाई चाहिँ डेथले जित्नु सक्दैन। यीशु ख्रीष्टलाई किन डेथले जित्नु सकेन भन्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ पर्फेक्ट हुनुहुन्थ्यो नि त। सो पर्फेक्सनलाई चाहिँ डेथले जित्नु सक्दैन। नत्र भने चाहिँ संसारमा कस्तो कस्तो राजा थियो है। संसारमा नि एकजना राजा थियो, त्यो राजाको नाम एलेक्जेन्डर the great थियो है। ऊ चाहिँ नि यस्तो यङ एजमा, बेसी उमेर पनि थिएन उसको नि, मिड ट्वेन्टिजमा चाहिँ नि उसले सारा अलमोस्ट पृथ्वीको सम्पूर्ण नेसन्सहरूलाई जितिसकेको थियो। तर त्यो मान्छे 30 वर्ष पनि नपुगी मर्यो बिचमै है। उसले उसको अगाडि चाहिँ नि मतलब हार भन्ने, लस भन्ने चाहिँ नि उसको लाइफमा वर्ड नै थिएन डिक्सनेरीमा। उसको डिक्सनेरीमा जहाँ पनि जित्थ्यो, जस्तोलाई पनि जितिदिन्थ्यो उसले, जस्तो कसैले जित्नु नसकेकोलाई पनि जितिदिन्थ्यो यो राजाले चाहिँ। तर केलाई जित्नु सकेन याद छ? मृत्युलाई, डेथलाई। तर नि आजभन्दा 2000 वर्ष अगाडि एकजना राजा आउनुभयो, उहाँको नाम चाहिँ ख्रीष्ट यीशु। उहाँ त राजा भएर पनि आउनु भएन, नकुरको पनि महानकुर भएर आउनुभयो। तर उहाँले यस्तो पवित्र जीवन जिउनु भयो कि मृत्युले चाहिँ फेरि उहाँलाई जित्न सकेन। आमेन। सो पवित्रताको शक्ति चाहिँ त्यो हो। तिमी जति लेभल अफ होलिनेसलाई जिउँछौ नि, तीनवटा लेभल छ होलिनेसको। के के थियो, के के रहेछ? असल, मनपर्ने र सिद्ध इच्छा है। के रहेछ इङ्ग्लिसमा के भन्यो? Good, acceptable, perfect. So प्रभु येशू ख्रीष्टले यस्तो पर्फेक्ट लाइफ जिउनु भयो, मृत्युले रोक्नै सकेन। लेखेको छ है बाइबलमा, पढिदिन्छु ल म। यो पनि तिमीहरूले मेमोराइज गर्नु ल। अघिको मैले यशैया 6:3 दिएँ। अब म तिमीलाई बुक अफ एक्ट्स च्याप्टर 2 को कति रहेछ म त्यो दिन्छु है। 2 को 2:24, Acts chapter 2 verse 24, प्रेरित 2:24 पद, प्रेरित 2:24। ल यो पनि तिमीहरूको मेमोरी भर्स। ल यसरी लेखेको छ, उहाँलाई परमेश्वरले मृत्युको पीडाबाट छुटकारा दिएर जीवित पार्नुभयो, किनकि मृत्युको अधीनमा उहाँ भइरहनु असम्भव थियो। इम्पोसिबल, सबैले भन त इम्पोसिबल भन त, असम्भव भन त। यीशु ख्रीष्टलाई चाहिँ नि मृत्युले यसरी पक्रिनै सकेन अरे। अघि त्यो राजा थियो नि एलेक्जेन्डर the great, त्यो चाहिँ कस्तो डरलाग्दो राजा थियो, जे पनि जितिदिन्थ्यो, तर ऊ मर्यो। ऊ लास्टमा गएर केसँग हार्यो याद छ? मृत्युसँग हार्यो। तर प्रभु यीशु ख्रीष्टलाई चाहिँ नि मृत्युले यसरी पक्रेर राख्नै सकेन अरे। It was impossible for death भन्दैछ। सो जुन दिन नि एउटा मान्छेले पर्फेक्ट विललाई जान्छ नि, उसले चाहिँ के गर्छ भने मृत्युले उसलाई रोक्नु सक्दैन। बाइबलमा एकजना मान्छे छ जसले परमेश्वरको पर्फेक्ट विललाई जान्यो। त्यो मान्छेको नाम चाहिँ हनोक थियो। हनोकलाई मृत्युले रोक्नै सकेन। अर्को मान्छे एलिया थियो, पर्फेक्ट विललाई जान्यो, उसलाई मृत्युले रोक्नै सकेन, रोक्नै सकेन। र तिमीले पर्फेक्ट विललाई जान्नु थाल्यो भने चाहिँ नि तिमीलाई जित्नु सक्ने संसारमा कुनै ताकत नै छैन। यस्तो हतियार नै बन्नेको छैन तिम्रो विरुद्धमा जुन चाहिँ हतियारले चाहिँ तिमीलाई जित्छ। कस्तो हुन्छ होला? तिमीलाई केले जित्नु सक्दैन, केले मार्नु सक्दैन है, तिमीलाई केले रोक्नु पनि सक्दैन।
तिमीलाई पानीमा डुबाउँदा पनि मर्दैन, आगोभित्र हाल्दा पनि मर्दैन है। उयो भित्तामा थुनेर राख्यो भने पनि तिमी भित्ताको पारी हिँडेर जानु सक्छौ है। कस्तो चाहिँ होला त्यो will? Perfect will भनेको चाहिँ त्यो हो। सो जब हामी परमेश्वरको पर्फेक्ट विललाई जान्दछौँ नि, परमेश्वरको सिद्ध इच्छालाई जान्दछौँ, त्यो सिद्ध इच्छालाई जान्दै गर्दाखेरि चाहिँ नि हामी हो त्यो सामर्थ्यमा जिउँछौँ। सो यहाँ हामीले के सिक्यौँ भन्दाखेरि चाहिँ तपाईँको नाउँ पवित्र गरियोस् र तपाईँको इच्छा, पवित्रता र इच्छाको सम्बन्धलाई हामीले देख्यौँ। सो होलिनेस है, पवित्रता चाहिँ कहाँबाट आउँछ भने नि, पवित्रता जब हामी पवित्र जीवन जिउन थाल्छौँ त्यति बेला चाहिँ हामी परमेश्वरको विललाई चिन्छौँ। तर तिनवटा लेभल अफ होलिनेस रहेछ है त्यो होलिनेसको है। नम्बर 1 के थियो? गुड थियो। नम्बर 2 एक्सेप्टेबल, अनि नम्बर 3 के थियो? पर्फेक्ट। सो के छ? परमेश्वरको गुड will छ हाम्रो लाइफमा है, परमेश्वरको एक्सेप्टेबल will छ। अनि अर्को चाहिँ के छ भने नि गुड छ, एक्सेप्टेबल छ, अनि पर्फेक्ट will. जुन दिन तिमीले परमेश्वरको पर्फेक्ट विललाई जित्छौ, बुझ्छौ नि, तिमीलाई केले पनि जित्नु सक्दैन, not even death, not even death. So पृथ्वीमा नि हामीले त्यस्तो तिनजना मान्छेहरूलाई देख्यौँ। हनोक थियो है, एलिया थियो, त्यहाँदेखि ख्रिस्ट येशू। जित्नु सकेन, मृत्युले जित्नु सकेन। सो मान्छेले भन्छ नि, ओ त्यस्तो त इम्पोसिबल छ, बाइबलमा कहाँ लेखेको छ भन्छ नि। बाइबलमा लेखेको छ त अन्त एलियालाई ल्याउनु स्वर्गबाट रथको आगोको रथ आयो, जिउँदै लगेर गएको है। हनोकको विषयमा बाइबलले भनेको छ, हनोक 300 वर्षसम्म परमेश्वरसँग हिँड्यो अनि परमेश्वरले उसलाई लानुभयो भनेको छ। मर्दै मरेन हनोक, जिउँदै गयो स्वर्ग। किनभने पर्फेक्ट विललाई जान्नु थाल्यो भने चाहिँ के हुन्छ याद छ? त्यो मान्छेले बिस्तारै बिस्तारै उसको स्पिरिचुअल आँखाहरू खोलिन्छ। त्यहाँदेखि चाहिँ उसले यस्तो कुराहरू देख्न थाल्छ जुन चाहिँ कुरा चाहिँ कसले पनि देखेको छैन। अब पापको जीवन जिउँदैछ, मन्त्रतन्त्र टुनामुना गलत कुराहरू सिक्यो भने पनि आँखा खोलिन्छ, तर त्यहाँदेखि चाहिँ उसलाई शैतानले डिसिभ गर्दै गर्दै नरकुण्डमा लान्छ बिस्तारै। एकैचोटि डरलाग्दो भएर आउँदैन, फर्स्टमा चाहिँ एन्जल अफ लाइट नै भएर आउँछ। तर तिमीले परमेश्वरको पर्फेक्ट विललाई जिउनु थाल्यो भने चाहिँ के हुन्छ भने नि, तिम्रो जीवनमा स्वर्गको कुराहरू बिस्तारै प्रकट हुन थाल्छ है। के हुन आँटेको घटना परमेश्वरले बताउनुहुन्छ, परमेश्वरले बताउनुहुन्छ। किन भन्नुहोस् त? तिमीले चाहिँ बुझ्दैछौ यो कुराहरू, नखेलाऊ आफिया पेन नखेलाऊ। तिमीले के गर्दैछौ? परमेश्वरको पर्फेक्ट विललाई बुझ्दैछौ। अनि त्यो पर्फेक्ट विलमा चाहिँ अब संसारमा के घटना घट्नु आँटेको छ, अब के हुनु आँटेको छ। बाइबलमा हामी एक सानो सामुएललाई देख्छौँ है। सामुएलले यस्तो कुरा प्रभुले आएर भन्नुभयो है, त्यो सुन्ने बित्तिकै अरू मान्छेहरूको कान नै झन्क्यो भनेको छ। यस्तो डरलाग्दो कुरा प्रभुसँग बोल्नुभयो। यत्रो सानो थियो, भर्खर दुध खानु छोडेको बालक थियो। भर्खर दुध खानु छोडेको बालक कति वर्षको हुन्छ है? 3 वर्ष 4 वर्षको हुन्छ, 3 वर्षहरूको हुन्छ। तर त्यस्तो सानो नानीसँग चाहिँ नि परमेश्वर बोल्नुभयो। तर त्यो मन्दिरमा अरू तीन तीनजना पुजारी थियो, एली र एलीको दुईजना छोराहरू थियो। परमेश्वर उनीहरूसँग बोल्नु भएन, परमेश्वर उनीहरूसँग बोल्नु भएन, किनभने उनीहरूको भाँडा ठिक थिएन। The vessels are not good. So जब तिमीले चाहिँ पवित्र जीवन जिउँछौ, कसैलाई देखाउनुलाई होइन, जस्तो कि यहाँ नानीहरू छ, यहाँ यिनीहरू सुतिरहेको छ, जिस्किरहेको छ भने म सबैलाई भनिदिन्छु नि, यहाँ युट्युबमा भनिदिन्छु। त्यो चाहिँ तिमीहरूलाई गालमा पार्नु भनेको होइन, तिमीहरूले झुकाउनु हुँदैन। अगाडिबाट वर्सिप गर्यो भन्दैमा है तिमीहरू पर्फेक्ट छ भन्ने एक्टिङ गर्नु हुँदैन। Everybody needs to learn, I need to learn. मैले सिक्नुपर्छ, मैले सिक्नुपर्छ। यहाँ अरू ठुलोहरू पनि बसिरहेको छ, सिक्नु आइरहेको हुन्छ कतिजना, अनि सिक्दैन। मलाई चाहिँ मन पर्दैन त्यो, किनभने उसलाई परमेश्वरको विल बताउँदैछ नि त। कसरी चाहिँ तिमीले परमेश्वरको कुरालाई बुझ्न सक्छौ तिम्रो लाइफमा? अब यस्तो कुरा त हामी त नानी हुँदाखेरि हामीलाई कसैले पनि बुझाएन, तिमीहरूलाई चाहिँ आज बुझाउँदैन। अन्त म यहाँ बस्नेहरूलाई पनि के भन्छु, तिम्रो भिडियो अन गरेर बस है, सो that हामी तिमीलाई देखाउँ तिमी के गर्दैछौ है। तिमी भिडियोको अगाडि बस, सुन, ध्यान दिएर सुन, किनभने तिमीले त्यो कुरालाई सुन्यौ भने के हुन्छ, तिम्रो जीवन चेन्ज हुन्छ, साँच्चीकै चेन्ज हुन्छ। तिमीले कुरा बुझ्यौ नि त, कुरा बुझ्यौ। सो परमेश्वरको पवित्रतासँग चाहिँ के जोडेको हुन्छ अरे? परमेश्वरको विल जोडेको हुन्छ। सो प्रभुले हामीलाई भन्नुभयो, तपाईँको पृथ्वीमा चाहिँ स्वर्गको इच्छा पुरा होस्। पृथ्वीमा चाहिँ कहाँको इच्छा पुरा होस्? स्वर्गको इच्छा। भन्नु मतलब पृथ्वीको पनि आफ्नो एउटा इच्छा छ, स्वर्गको पनि इच्छा छ। अब पृथ्वीको इच्छा चाहिँ, अब पृथ्वीको इच्छालाई चाहिँ कसले कन्ट्रोल गरिरहेको छ? पृथ्वीको इच्छालाई चाहिँ कसले कन्ट्रोल गर्छ भन्दाखेरि चाहिँ अन्धकारको शक्तिले कन्ट्रोल गरिरहेको छ त्यसलाई चाहिँ। बाइबलमा के भनेको छ? यो संसार चाहिँ दुष्टको हातमा परेको छ। सो त्यसले चाहिँ त्यसको कोसिस चाहिँ के हुन्छ, त्यसको इच्छा है, स्वर्गको इच्छा चाहिँ यसको जीवनमा कहिले पनि पुरा नहोस्, कहिले पनि पुरा नहोस् है, त्यसकै इच्छालाई पुरा गर्न चाहन्छ त्यसले। सो यहाँ म तिमीहरूलाई देखाउन चाहन्छु how does it work, त्यसले कसरी काम गर्दो रहेछ है। त्यसले काम गर्ने तरिका चाहिँ के रहेछ भन्दाखेरि, त्यसले काम गर्ने तरिका चाहिँ अब पृथ्वीको इच्छामा चाहिँ त्यसले यसरी काम गर्छ है, एउटा माछालाई फसाएको जस्तै। सो यो माछालाई तिमीहरूले हेर्दैछौ, यो माछा भनेको चाहिँ तिमी हो या म, हामी जो पनि यो माछाको रूपमा एउटा इक्जाम्पल। अनि माथिबाट चाहिँ एकजनाले चाहिँ बल्छी खेलिरहेको छ, डोरी टाँगिरहेको छ, माथिबाट चाहिँ डोरी टाँगिरहेको छ। अनि यहाँ तल चाहिँ एउटा हुक छ, यी हुकमा चाहिँ के हालेको छ, त्यसको एउटा बेट, यसलाई बेट भन्छ। बेट भनेको नेपालीमा चाहिँ चारो भन्छ, चारो हालिरहेको छ। त्यो चाहिँ एउटा अङ्कुशेमा हुकमा हालेको छ। यहाँ हुकको नक्सा देख्दैछ, शैतानले यसरी काम गर्छ है। त्यसको यहाँ एउटा हुक छ नि, त्यसको एउटा हुक छ। अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई, त्यो मान्छेलाई एन्टाइस गर्छ, एउटा माछालाई एन्टाइस। एन्टाइस भनेको चाहिँ लोभमा पार्नु, हामीले अस्ति नै सिक्यौँ एन्टाइस भनेको होइन। हे मेरो छोरो हो, यदि तिमीलाई शत्रुले एन्टाइस गर्छ भने तिमी त्यसको चालमा नपर है भन्ने कुरा सिक्यौँ नि हामीले। एन्टाइस भनेको चाहिँ यस्तै, यो माछालाई मनपर्ने कुरा चाहिँ के छ त्यही नै त्यसले हुकमा हालिदिएको हुन्छ। सो कतिजनाले चाहिँ के छ, अब के के हेर्नु मन पर्दैछ, नराम्रो कुरा हेर्नु मन परिरहेको छ, इन्ट्रेस्टेड हुँदैछ, बिस्तारै ऊ जवान हुँदै जाँदैछ नि है, उसलाई गलत कुरा हेर्नु मन पर्दैछ, उसलाई एकदम आम्बो सुतेपछि इन्टरनेटमा के हेर्नु मन पर्दैछ, छोरा छोरी आज कोही भन्दा कोही कम्ती छैन। उसलाई के गर्छ शैतानले, एन्टाइस गर्ने कोसिस गर्दैछ। अब बाइबलले चाहिँ के भन्छ भने नि, बाइबलले भन्दैछ हरेक मान्छे चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेम्प्टेड हुन्छ है, by entice by his own lust है। उसलाई हेर्ने कुरा यस्तो आँखाको अभिलाषा पर्यो, के भयो ऊ त्यो कुरा हेर्नु मन पर्यो उसलाई। अब उसले आफ्नो आँखा शैतानलाई दिँदैछ, बिस्तारै बिस्तारै शैतानलाई दिँदैछ। अब अघि पवित्र जीवन जिएको भए चाहिँ के हुन्थ्यो भने परमेश्वरको विल आउँथ्यो उसको लाइफमा। अब त्यो चाहिँ स्वर्गको इच्छाले काम गर्थ्यो। तर कति किसिमको अब स्वर्गको इच्छा छ एउटा, अर्को चाहिँ पृथ्वीको इच्छा छ। अब स्वर्गको इच्छा चाहिँ कति किसिमको छ अरे हजुर? तीन किसिमको रहेछ। के के रहेछ? गुड, एक्सेप्टेबल, पर्फेक्ट। असल, मनपर्ने र सिद्ध इच्छा छ। अब त्यस्तै प्रकारले नि अब यो पृथ्वीको पनि इच्छा छ, पृथ्वीको पनि इच्छा छ, त्यो पनि तिनटै छ, आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी भनेको छ। त्यो चाहिँ त्यो कहाँ लेखेको छ खोजेर मलाई बताउनुहोस्। त्यो चाहिँ रोमन्स च्याप्टर 12 को अपोजिट हो, 12 को 2 को अपोजिट चाहिँ त्यो कहाँ छ? अब त्यो तपाईँलाई थाहा भएको मेमोराइज गरेको भर्स हो। सो अहिले मलाई बताउनु परेन, फिडब्याकमा बताउनुहोस्। सो के छ त्यहाँदेखि चाहिँ अब पृथ्वीको विलमा काम गर्ने बित्तिकै उसले आफ्नो आँखा चाहिँ शैतानलाई दिइहाल्यो, शैतानलाई दियो। किन? शैतानले चाहिँ नि उसलाई मनपर्ने चिज दिएको थियो है, उसलाई एकदम इन्टरनेटमा बसिकन के के कुराहरू हेर्नु मन पर्दैछ, त्यो हेर्दा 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 उसको भित्र पाप थियो नि अघि। परमेश्वरको विललाई संसारसँग एउटै ढाँचाको हुँदाखेरि स्कुलमा साथीहरूसँग नराम्रो कुरा गरिरहेको छ, केटाहरू हो भने त्यस्तै गफ गर्दैछ, केटीहरू पनि त्यस्तै गफ गर्दैछ, अनि घरमा गएर उसले त्यसलाई एक्सपेरिमेन्ट गर्ने कोसिस गर्छ। त्यहाँदेखि के हुन्छ, शत्रुले बिस्तारै फसाउन थाल्छ, यसलाई बाँध्नु थाल्छ, त्यो मान्छे नि बाँधिनु थाल्छ। के भयो? शैतानको साङ्ला त्यो मान्छेको जीवन बिस्तारै आउँछ। अब यो साङ्ला चाहिँ केसँग जोडेको छ भने नि बाइबलले भनेको छ यो साङ्ला चाहिँ नरकसँग जोडेको छ, नरकको डोरीहरू भनेको छ त्यसलाई। तर त्यो फर्स्ट डेमै उसलाई तानेर लग्यो भने त उसको साथी, अरू परिवारहरूले, अरू मान्छेहरूले त के हुन्छ, अबुई त्यो त हेर्नु हुँदैन रहेछ, शैतानले सिधै नरक लगिहाल्दो रहेछ, नरक पुगिहाल्दो रहेछ शैतानसँगै। शैतानले त लाँदैन, त्यो मान्छे आफै जान्छ। तर उसले थाहा पाउने भए त उसले हेर्ने थिएन नि। त्यहाँदेखि बाइबलले के भन्दैछ, उसको जीवनमा लास्टमा चाहिँ के आउँछ? मृत्यु आउँछ, मृत्यु। अल्टिमेटली शैतानको काम चाहिँ के हो? चोर्नु, मार्नु र नाश गर्नु। चोर्नु, मार्नु र नाश पार्नु, त्यसको काम नै त्यही हो, चोर्नु, मार्नु र नाश पार्नु हो। अघि मैले तिमीहरूलाई देखाउँदै थिएँ नि है, हाम्रो डिएनएको नक्सा देखाउँदै थिएँ तिमीहरूलाई। यो नक्सालाई हेर्दै थिएँ, फर्स्टको नक्सा, डिएनएको नक्सालाई हेर्दै थियौँ। एउटा डिएनएको इन्फर्मेसन हाल्नु पऱ्यो भने चाहिँ नि कतिवटा ल्यापटप चाहिन्छ अरे भन्दा नि 7500वटा ल्यापटप चाहिन्छ अरे, 7500वटा। अब ल्यापटपको हिसाबले भनेको तिमीहरूलाई, लाटा हिसाबले एउटा डिएनएको इन्फर्मेसन चाहिँ नि तिमीले ल्यापटपमा हाल्नु भने चाहिँ नि कतिवटा चाहिन्छ अरे? 7500। अब कति कति छ चाहिँ त्यस्तो हो नि त है, समुद्रको बलुवा भन्दा पनि बेसी छ त्यो। अब त्यो त गन्नै नसक्ने, पृथ्वीभरि भएको डल्लै कम्प्युटरमा पनि एउटा मान्छेको डल्लै इन्फर्मेसन पस्न सक्दैन। त्यति साह्रो बलियो शक्तिशाली महारूपमा परमेश्वरले चाहिँ तिमीलाई बनाउनु भएको खासमा चाहिँ। तर तिमीले चाहिँ केसँग कम्प्रोमाइज गर्दैछौ भने नि तिमीले चाहिँ आफ्नो विल चाहिँ नि शैतानले दिँदैछ। सो के हुँदैछ, यो मान्छे बिस्तारै खिचिँदै जाँदैछ, स्टेप 1, स्टेप 2, स्टेप 3 है, शैतानको फन्दामा फस्दै जाँदैछ, त्यो फस्दै जाँदैछ। किन भन्नु त, उसले परमेश्वरको पर्फेक्ट विललाई होइन, पृथ्वीको विललाई उसले खोज्यो। तर स्वर्गको पनि एउटा विल छ, अनि त्यो स्वर्गको विल चाहिँ केसँग जोडेको रहेछ? होलिनेससँग, पवित्रतासँग। अब जुन दिन तिमीले त्यो जान्दछौ नि, तिमी चाहिँ के हुन्छ नि, you become powerful. बाहिर डरलाग्दो पावरफुल हुन्छ भनेको बाहिर त अरू जस्तै नर्मल देखिरहेको हुन्छ, तर भित्रबाट चाहिँ तिमी यस्तो डरलाग्दो पावरफुल हुन्छ, अन्धकारको शक्ति चाहिँ तिमीसँग डराउन थाल्छ। त्यसको इक्जाम्पल मलाई देखाइदिनु पर्यो। मर्कुसको किताब 1 अध्याय खोल्नु सबैले, Mark chapter 1, Mark chapter 1, Mark chapter 1 verse 24। मर्कुस 1:24 हेर्नुहोस्, त्यहाँ के भन्दैछ। मर्कुस 1:24 23 र 24 यसरी लेखेको छ, त्यही बेला त्यस सभाघरभित्र अशुद्ध आत्मा भएको एकजना मान्छे थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँसँग के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्छु, तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। सो शैतान भूतात्माले के भन्दैछ प्रभुलाई? तपाईँ परमेश्वरको पवित्र जन हुनुहुन्छ। उभिनै सकेन, पवित्रताको अगाडि नै भूतात्मा उभिनै सकेन है। सो भूतात्मा आएको मान्छेलाई देखेर कतिजनालाई चाहिँ पुरा डर लाग्छ नि, पुरा डर लाग्छ। किन याद छ? ऊ भित्र पनि अलिअलि छ नि त, डरको आत्मा छ, लाजको आत्मा छ। त्यसले गर्दाखेरि उसलाई भूत डाँटा भन्ने त आँट नै आउँदैन। तर प्रभु येशू ख्रीष्टलाई देखेर चाहिँ नि भूत डराउँदो रहेछ। सो त्यो मान्छे कफरनहुममा एकजना भूत लागेको मान्छे थियो, त्यो मान्छे पो येशू ख्रीष्टलाई देखेर डराएर के भन्दैछ? आम्मामा, तपाईँ त परमेश्वरको जन हो। तपाईँले नि भूतलाई नि, भूतात्मालाई संसारको राजासँग डराएको देखेको छ? हजुर, देखेको छ? भूतात्मा चाहिँ संसारको राजासँग डराउँछ सुनेको छ? सुनेको छैन। पुलिससँग, आर्मीसँग, हजुर कहीँ सुनेको छ? लु छोराहरू सुन्दैछ तिमीहरूले, सुनेको छ?
भूतात्मा चाहिँ नि पुलिससँग डराउँछ अरे भनेर। हजुर, भूतले तर्सायो भने त्यो तिमीले पुलिस थानामा फोन गऱ्यो भने ए ल म यहाँबाट एक दुईजना पुलिसहरू पठाइदिन्छु भन्छ? हजुर, भन्दैन त। भूत डक्टरसँग डराउँछ अरे, सुनेको छ? साइन्टिस्टसँग डराउँछ? हजुर, डराउँदैन। तन्त्र मन्त्र गर्नेसँग डराउँदैन। तर यहाँ हामी के देख्दैछौँ? भूत कोसँग डरायो? पवित्रतासँग डरायो। के भन्दैछ? तपाईँ त परमेश्वरको पवित्र जन हुनुहुन्छ। That is the power. बुझ्दैछ एड्रियल कुरा? बुझ्दैछ? इजाकले कुरा बुझ्दैछ? हजुर, बुझ्दै रहेछ। भूत चाहिँ कोसँग डराउँछ? ऐश्वर्याले बुझ्दैछ कुरा? एलिसाले बुझ्दैछ कुरा? कोसँग चाहिँ डराउँछ भूत? भूत चाहिँ कोसँग डराउँदो रहेछ? परमेश्वरको पुत्रसँग डराउँदै। त्यसले भन्दै त्यो भूत पो चिच्चा अरे है। कतिजना त कक्रोच देख्यो भने चिच्याउँछ है, एउटा अर्थवर्म गँदेवाला देख्यो भने चिच्याएर उफ्रेर गर्छ, बिहोस होला जस्तो गर्छ। झन् भूत देख्यो भने त के हुन्छ? चित हुन्छ, त्यहीँ बिहोस हुन्छ, यत्तिकै अड्किन्छ होला है, सबै लक भयो उसको। तर यहाँ चाहिँ नि भूत अत्तालियो प्रभु येशू ख्रीष्टलाई देखिकन। त्यो हो भाइ इजिकेल पवित्रताको शक्ति चाहिँ त्यो है। छोराहरू पवित्रताको शक्ति, छोरीहरू त्यो हो पवित्रताको शक्ति। त्यो नइत्रिनु, नइत्रिनु, उत्ताउलो नहुनु, राम्रो देख्दैन। राम्रो शील स्वभाव राख्नु, पवित्र जीवन जिउनु। तिम्रो पवित्रता चाहिँ यस्तो डरलाग्दो शक्ति छ कि त्यो पवित्रतासँग चाहिँ अन्धकारको शक्ति पनि डराउँछ। तिमीहरू आफैले भन्यो आर्मीसँग डराउँदैन भूत, डराउँछ? हजुर, चाइनाको आर्मीसँग डराउँछ होला है, अमेरिकाको, इन्डियाको, इन्डियन आर्मीसँग, कोहीसँग डराउँदैन रहेछ त। तर प्रभु येशू ख्रीष्टसँग डरायो भूत। That is called power. त्यसलाई चाहिँ शक्ति भन्छ, त्यसलाई चाहिँ शक्ति भन्छ। के भन्छ अरे त्यसलाई? कसको शक्ति? पवित्रता। प्रभुले भूतलाई तँलाई म एकै घुसीमा ढालिदिन्छु भन्नु पर्यो यहाँ? हजुर, आइज खेल्छस् भन्नुभयो पर्यो? तँलाई म मेरो मसल देखाउँछु भन्नु पर्यो? परेन, के पनि भन्नु परेन। गएर उभिएको मात्रै त्यो भूतको छेउमा भूतले भन्दैछ, oh you are the holy one of God, परमेश्वरबाट आउनु भएको तपाईँ पवित्र जन हुनुहुन्छ। है, हामीलाई दुःख दिन किन आएको? भूतलाई पनि दुःख भएछ प्रभुलाई देख्दाखेरि। अरू बेला त भूतले पो दुःख दिन्थ्यो, यहाँ त भूतलाई दुःख भएछ। म्याथ्यू च्याप्टर 8 मा हेर त, भूतलाई दुःख भएको छ। भूतले भन्दैछ अब हामीलाई किन दुःख दिनुहुन्छ, अहिले समय नै भएको छैन है। म्याथ्यू च्याप्टर 8 को 29, म्याथ्यू च्याप्टर 8 को 29, तिमीहरूलाई पवित्र हौ भनेर किन सिकाएको भन्दाखेरि चाहिँ पवित्रतासँग चाहिँ शक्ति जोडेको छ। फेरि म्याथ्यू 8 को 29 के लेखेको छ? तिनीहरू यसो भन्दै चिच्याए, माथि 28 देखि पढ्नु पर्यो। जब उहाँ पारिपट्टि गदरिनीको मुलुकमा आउनुभयो तब भूत लागेको दुईजना मानिसहरूले चिहानबाट आउँदै गर्दा उहाँलाई भेटे र तिनीहरू यति डरलाग्दा थिए कि कोही पनि त्यहाँबाट आउन जान सक्दैन थियो। तिनीहरू यसो भन्दै चिच्याए, हे परमेश्वरको पुत्र, तपाईँको हामीसँग के सरोकार? हाम्रो समय नपुगी हामीहरूलाई कष्ट दिन तपाईँ किन यहाँ आउनु भएको? अरू बेला त भूतले मान्छेलाई कष्ट दिइरहेको थियो, तर यहाँ त पवित्रताको शक्तिले कष्ट दिन थाल्यो भूतलाई। त्यो चाहिँ नि that is called kingdom of God, त्यसलाई चाहिँ परमेश्वरको राज्य भन्छ। सो जब प्रभुले हामीलाई प्रार्थना गर्नु सिकाउँदै हुनुहुन्थ्यो नि, त्यो प्रार्थनाको ताकत चाहिँ त्यो थियो। That was the power of the prayer. प्रार्थनाको ताकत चाहिँ त्यो हो। सो तपाईँको इच्छा है, जति पवित्र जीवन जिउँछ त्यति नै ठुलो इच्छालाई बुझ्छ। तिम्रो पवित्रता चाहिँ 1% हो भने तिमीले 1% मात्रै बुझ्छौ, तर तिम्रो पवित्रतालाई तिमीले 100% बनायो भने चाहिँ मृत्युले पनि जित्नु सक्दैन। मृत्युकोमा शक्ति नै हुँदैन, मृत्युमा ताकत नै हुँदैन। सो परमेश्वरको वचनलाई आज हामीले के सिक्दैछौँ त यहाँ भन्दाखेरि, प्रभुले हामीलाई सिकाउनु भयो प्रभुको प्रार्थनामा तपाईँको इच्छा जस्तो स्वर्गमा छ। अब स्वर्गको इच्छा चाहिँ तीन किसिमको इच्छा हुँदो रहेछ है, गुड, एक्सेप्टेबल अनि पर्फेक्ट।
असल, मनपर्ने र सिद्ध इच्छा। अब पृथ्वीको इच्छा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेखी, त्यो चाहिँ पृथ्वीको इच्छा हो। सो तीन किसिमको, दुईटा स्वर्गको पनि तीनटा इच्छा रहेछ, पृथ्वीको पनि तीनटा इच्छा रहेछ। अब तिमी चाहिँ कुन चाहिँमा जिउँदैछौ? तिमी केसमा जिउँदैछौ? तिमी स्वर्गको इच्छामा जिउनु हो भने चाहिँ we have to make his name holy. हामीले उहाँको नामलाई के गर्नुपर्छ? पवित्र बनाउनुपर्छ, पवित्र बनाउनुपर्छ। सो तिमीहरूले देखे नि, कोहीसँग नडराउने भूत चाहिँ कोसँग डराएछ? हजुर, प्रभु येशू ख्रीष्टसँग। किन? किनभने उहाँ पवित्र हुनुहुन्थ्यो। भूतले पनि भन्यो नि, तपाईँ त परमेश्वरको पवित्र जन हुनुहुन्छ, you are the holy one of God. त्यो तपाईँ चाहिँ परमेश्वरको पवित्र जन हुनुहुन्छ, हामीलाई किन दुःख दिनुहुन्छ? है, भूतले कसैलाई पनि सुख दिएको थिएन अहिलेसम्म, सबैलाई दुःख दिइरहेको थियो। भूतलाई पनि दुःख दिने निस्किएछ एकजना। है, उहाँको नाम चाहिँ परमेश्वरको पुत्र हो। अनि बाइबलले हामीलाई के भन्छ हेर्छ नानीहरू, जोहरू चाहिँ नि परमेश्वरको आत्माले डोर्याएको छन् उनीहरू चाहिँ परमेश्वरको छोराहरू हुन् भनेर भनेको छ। Those are led by the Spirit of God, तिनीहरू चाहिँ परमेश्वरको छोराहरू हुन्। सो आज हामीले यो एउटा कुरालाई बुझ्यौँ, परमेश्वरको इच्छा र पवित्रताको सम्बन्धलाई हामीले बुझ्यौँ। अब यो बुझ्यौ भने चाहिँ नि तिमीलाई संसारसँग एउटै चालको नहुनुपर्ने रहेछ। म शक्तिशाली हुनु हो भने चाहिँ संसारसँग एउटै चालको नहुनुपर्ने रहेछ भनिकन हामी बुझ्छौँ। होइन भने चाहिँ नि तिमी संसारको एभेन्जर हेर्छौ है, के के हेर्छौ हेर्छौ, तिमी के के हेर्छौ हेर्छौ, अनि त्यो कार्टुन हेरेर चाहिँ वाउ त्यो शक्तिशाली, त्यो शक्तिशाली, त्यो शक्तिमान भन्दै बसिरहेको हुन्छौ। तर तिमीले साँच्चै नै परमेश्वरको इच्छालाई, स्वर्गको इच्छालाई बुझ्यौ भने चाहिँ तिमी ओरिजिनलमै साँच्चीकै शक्तिशाली हुन्छौ। आमेन। अनि परमेश्वरले चाहिँ हामीलाई वास्तवमा नै शक्तिशाली हुनलाई बोलाउनु भएको हो। सो परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू सबैजना यति बेला प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले जुन कुराहरू संसारको ज्ञानी मान्छेदेखि लुकाउनु भएको छ त्यो चाहिँ तपाईँले नानीहरूलाई रिभिल गर्दै हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु प्रभु। तर प्रभु आज म यो प्रार्थना गर्छु, यो चाहिँ प्रभु पुस्तामा एक दुईजना धर्मी मान्छेहरू होइन, तर धर्मीहरूको पुस्ता खडा भएको होस् भनिकन म प्रार्थना गर्छु। म प्रार्थना गर्छु पवित्र आत्मा, यो कुराहरू अब हाम्रो नानीहरूले बुझ्न थालेको होस्, अभिभावकहरूले बुझ्न थालेको होस्, यसको भ्याल्युलाई, यसको मूल्यलाई उनीहरूले सही प्रकारले मूल्याङ्कन गर्न सकोस्। म प्रार्थना गर्छु आज सिकेको कुरामा कसैले पनि केही कुराहरू नहराएको होस्, तर यो कुरालाई चाहिँ अझै जोगाएर राखेको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, यो समयलाई हामी तपाईँको हातमा राख्छौँ। सिकेको वचनलाई प्रभु तपाईँको रगत लाउँछौँ। यहाँ भएको एउटा कुरा पनि यो नानीहरूको मनबाट नहटेको होस्। यिनीहरू कतिजना धेरै सानो छन्, यिनीहरूले त्यत्तिकै पनि सुनिरहेका छन्, तर यिनीहरूले सुन्दै गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ यिनीहरूको अन्तस्करणभित्र गाडिएको होस्। अनि समयमा प्रभु आज जसरी मर्कुस 1 अध्यायमा अनि मत्तीको किताब 8 अध्यायमा भूत आत्माहरूले चाहिँ भने कि तपाईँ चाहिँ पवित्र हुनुहुन्छ, हामीलाई किन सताउनुहुन्छ, त्यही अख्तियारमा हामी सबैजना बढ्न सकौँ र तपाईँलाई महिमा होस्। धन्यवाद सम्पूर्ण कुराको लागि प्रभु तपाईँलाई धन्यवाद चढाउँदै माग्दछौँ आशिष पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नामले, आमेन। हुन्छ, सबैजनालाई जय मसीह। प्रभुले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र तपाईँहरू सबैजनाले फिडब्याक पठाउनुहोस्, आजको मेमोरी भर्स पठाउनुहोस्, तपाईँले के बुझ्नुभयो है राम्रोसँगले। तपाईँको पारिवारिक वेदीमा कतिजनाको सानसाना नानीहरू छन्, तर त्यो सासाना नानीहरू भएका परिवारहरूमा पनि तपाईँले पारिवारिक वेदीमा यो कुराहरू बुझाइदिनुहोस्, सो that हाम्रो नानीहरूले, हाम्रो छोराछोरीले बुझोस् अनि उनीहरू चाहिँ प्रभुको कुराहरूसँग अगाडि बढ्न सकोस्। हुन्छ त, परमेश्वरले तपाईँहरू सबैलाई आशिष गर्नुभएको होस् र फेरि हामी आउने साता तपाईँहरूसँग भेट्नेछौँ। जय मसीह।